हालेलुया। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्दछु। यो आइतबार बेलुकी Focus on Christ International Apostolic Ministriesको तर्फबाट म पास्टर रवि शर्मा। अहिले हामीले यूहन्नाको किताब 5 अध्यायबाट हामीले माइग्रेसन भन्ने एउटा असल बसाइसराई कसरी बसाइ सर्नुपर्छ भन्ने विषयलाई हामीले यूहन्नाको किताब 5 अध्यायबाट हामी सिकिरहेका छौँ। र म पहिलाको जस्तै रिक्याप गर्ने छैन र जतिजनाले छुट्नु भएको छ गएको क्लासेसहरूमा माइग्रेसन पार्ट 1, पार्ट 3, पार्ट 4, तपाईँले रवि पौडेल भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने त्यहाँनिर मेरो फोटो भएको एउटा आइडी आउँछ र त्यो आइडीबाट तपाईँले युट्युबमा फलो गर्न सक्नुहुन्छ, ताकि गएको दिनहरूमा हामीले सिकेको शिक्षालाई हामीले अहिले आउँदो दिनहरूमा कसरी लिङ्क गर्नुपर्छ भन्ने बारेमा सजिलोसँगले हामी लिङ्क गर्न सक्छौँ। र गएको समयमा हामीले माइग्रेसन सिक्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि यूहन्नाको किताब 5 अध्यायबाट हामीले धेरै कुराहरू गरेका छौँ, सिकेका छौँ। तर जब प्रभु येशू ख्रीष्ट त्यो पक्षघाती कहाँ आउनुभयो, पक्षघातीकोमा आइसक्नु भएको आउँदै आइसक्नेपछि पक्षघातीलाई प्रभु येशूले सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? त्यो व्यक्ति, जुन व्यक्ति 38 वर्षसम्म त्यो तलाबको पानी कहिले छचल्किन्छ र मलाई त्यहाँ कसैले लैजान्छ र म निको हुन्छु भन्ने, एउटा निको हुने उद्देश्यले, एउटा म सक्षम बन्न सक्छु भन्ने उद्देश्यले, एउटा चाहिँ त्यो म पुरानो अवस्थाबाट नयाँ अवस्थामा म परिवर्तन हुन चाहन्छु भन्ने उद्देश्यले ऊ त्यहाँ 38 वर्षदेखि एउटै ठाउँमा बसिराखेको थियो। तर प्रभु येशू ख्रीष्ट त्यहाँनिर आउनु भइसकेपछि जब त्यो व्यक्तिलाई सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ भनेर भन्दाखेरि उसले एउटा जवाब दिएको थियो। अनि उसले भनेको थियो, मेरो कुनै मानिस छैन, हो म निको हुन चाहन्छु, तर मलाई त्यो तलाबसम्म लाने, मेरो लक्ष्यसम्म, मेरो उद्देश्यसम्म, म यत्रो वर्षसम्म मैले त्यहाँनिर कुरेर बसेको छु, त्यहाँसम्म लैजाने मेरो कोही मानिस छैन भनेर भन्नुभएको थियो। अनि त्यसपछिबाट हामीले यो विषयलाई अलिकति हामीले फराकिलो तरिकाले हेर्दै गर्दाखेरि हामीले प्रेरित सेवकाईमा हामीले जान्नुपर्ने कुरो के भनेदेखि मेरो मानिस छैन भन्ने बित्तिकै हामीले हेर्छौँ त्यहाँनिर के हो त, त्यो मानिस भन्ने कुराले हामी के देखाउँछ, त्यहाँ मानिस भन्ने कुराले त्यहाँनिर चाहिँ त्यो व्यक्तिको त्यहाँनिर सेटमेन्ट छैन भन्ने कुराले देखाउँछ है। अनि हामीले यो सेटमेन्ट भनेको चाहिँ के हो त, अनुग्रहको मानिस, जुन चाहिँ हामीले एबिसीको लेसनबाट 14 पाठबाट हामीले सिक्दै थियौँ है। सेटमेन्ट भन्ने बित्तिकै हामीले के पाउँछौँ, त्यहाँनिर एउटा जिम्मेवार व्यक्ति, पास्टर मात्र होइन, अगुवा मात्र होइन, तर एउटा जिम्मेवार व्यक्ति, जुन व्यक्तिले चाहिँ त्यहाँनिर एउटा लङ्गडो व्यक्तिलाई अथवा पक्षघाती व्यक्तिलाई के गर्दैछ, त्यहाँनिर चाहिँ एउटा ट्रान्सफर्म गर्ने कुराहरूमा लागिरहेको छ है। मण्डलीलाई ट्रान्सफर्म गर्ने, रिफर्मेसन गर्ने, अर्थात् नयाँ रूपमा परिवर्तन गर्ने। त्यो गर्दै गर्दाखेरि हामीले अति नै जरुरी रूपमा हामीले सिक्नुपर्छ कि मण्डलीको व्यवस्थापनका विषयमा जुन चाहिँ पास्टर गिदोनले उहाँले पहिला पनि यो शिक्षा दिनुभएको छ र हामीले पास्टर गिदोनले दिनुभएको शिक्षालाई पनि हामीले युट्युबमा हामीले हालेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। मण्डली व्यवस्थापनको पाँचवटा भागहरू, प्रणालीहरू, त्यो चाहिँ सबभन्दा पहिला के हो त, एपिस्कोपलिन प्रणाली है, एपिस्कोपलिन प्रणाली है। त्यसपछिबाट हामीले हेर्दै थियौँ त्यहाँनिर प्रेसबिटेरियन सिस्टम, अनि त्यसपछि एउटा कङ्ग्रिगेसनल सिस्टम जुन समूहद्वारा गरिने, अनि त्यसपछिबाट इन्डिपेन्डेन्ट जो चाहिँ स्वतन्त्र मण्डली भएर आफै आफमा कसैको अधीनमा पनि नरहेर उसले आफ्नो खुसी गर्ने गर्छ है। अनि अर्को चाहिँ के हो त, अटोनोमस चर्च, अर्थात् स्वशासित मण्डली, स्वतन्त्र मण्डली होइन, तर त्यो चाहिँ के हो त, स्वशासित मण्डली। स्वशासित मण्डली कस्तो हुनुपर्छ, अस्ति हामीले हेर्दै थियौँ। स्वशासित मण्डली कस्तो हुनुपर्छ भन्ने बारेमा एन्टियोकको मण्डलीको एउटा उदाहरण।
के मार्छु भन्ने नि मलाई।
कसरी ब्याकग्राउन्डको आवाजलाई बन्द गरिदिनु होला। तपाईँ बोल्दै हुनुहुन्छ भने तपाईँले माइकलाई म्युट गरेर बोलिदिनु होला है त, ठिक छ? ओके, ताकि
अस्मिताको खुल्ला छ माइक।
ओके, अस्मिताले माइकलाई म्युट गरिदिनु होला ताकि ब्याकग्राउन्डको आवाजहरू हामीले डिस्टर्ब गर्दैनौँ है त, ठिक छ? ओके, हुन्छ, धन्यवाद, thank you very much. अनि त्यसपछिबाट हामीले एन्टियोकको मण्डलीलाई एउटा उदाहरणीय मण्डलीको रूपमा हामी अध्ययन गर्न पाउँछौँ, जुन चाहिँ प्रेरितको किताबमा हामीहरू पढ्न पाउँछौँ। आमेन। त्यसपछिबाट हामीले हेर्दै थियौँ दाउदको वासस्थान अर्थात् दाउदको मण्डली, दाउदले परमेश्वरको निम्ति बनाउने वासस्थान है, र जुन चाहिँ टेबर्नेकल अफ डेभिड भनेर भनिन्छ। र यो टेबर्नेकल अफ डेभिडलाई हामीले हेर्दै गर्दाखेरि यहाँनिर हामीले त्यो एउटा अटोनोमस चर्चको अर्थात् यो स्वशासित मण्डलीको तपाईँले स्क्रिन सेयर भएको छैन र?
भइरहेछ बाबा, भइरहेछ।
ओके, तपाईँले मेरो डकुमेन्ट्समा नोट्स, नेपालीमा नोट्स देख्दै हुनुहुन्छ नि है? के देख्नु भएको छैन?
नेपाली नोट।
हजुर,
नेपाली नोट्स त आएको छैन बाबा।
आएको छैन है। ओके, म फेरि रिसेयर गर्छु ल यसो भए है। हजुर, तपाईँले मलाई भन्नुपर्छ है ल। ओके, अहिले देख्दै हुनुहुन्छ?
हजुर बाबा।
धन्यवाद। स्वशासित मण्डलीको अर्थात् यहाँ स्वतन्त्र भन्ने छ, यो स्वतन्त्र होइन तर यो स्वशासित मण्डली अर्थात् अटोनोमस चर्च, यो चाहिँ आफै आफू आफै नै चल्ने मण्डली। जस्तै प्रेरितहरूको किताब पढ्दै गर्दाखेरि हामीले एउटा कुरा याद गर्नुपर्छ, प्रेरित चाहिँ के हो त? पिपल अफ एक्सन है। प्रेरित चाहिँ यस्तो खालको किताब हो जुन किताबमा चाहिँ है उनीहरू पवित्र आत्माद्वारा प्रेरणा भएर हरेक कुराहरूमा उनीहरू एक्सनमा आएको, काममा आएको, उनीहरूले आफ्नो जिम्मेवारीहरू निर्वाह गरेको, उनीहरू आफ्नो बोलावटमा खडा भएको कुराहरू हामी देख्छौँ है। र एक्सन भन्ने बित्तिकै हामी के देख्छौँ त्यहाँनिर? एभाइलेबिलिटी है, एक्सनमा है एभाइलेबिलिटी है, त्यहाँबाट सीमा कमिटमेन्ट है, त्यसपछि एउटा टीमा टाइम बाउन्ड, आईमा इन्टरेक्सन है, एसिटिआइओ, ओमा ओरिएन्टेसन, अनि एनमा के हो त? नेचुरल अर्थात् अर्ग्यानिक है। यो स्वशासित मण्डलीहरू के हुन्छ, अरू कुनै मण्डलीबाट सिकेर, परम्परा मण्डलीहरूबाट सिकेर, उनीहरूको ढाँचामा चलेर है, उनीहरूले के गर्छ त्यसलाई फलो गरेर, परम्परालाई फलो गरेर, रीतिरिवाजलाई फलो गरेर उनीहरू जस्तै हामी पनि गरौँ न भन्ने त्यो कपी क्याट गरेर यो स्वशासित मण्डली त्यसरी चल्दैन। स्वशासित मण्डली के हुन्छ भने अर्ग्यानिक हुन्छ है, यो घरमा हुर्केको हुन्छ, परमेश्वरको वचनको शिक्षामा हुर्केको हुन्छ र परमेश्वरको वचनबाट नै त्यो अर्ग्यानिक मण्डली अर्थात् स्वशासित मण्डली के भएको हुन्छ, ऊ चलेको हुन्छ है। एउटा सिस्टममा, एउटा प्रणालीमा ऊ स्वतः अगाडि बढिराखेको हुन्छ है। र यसलाई कुनै पनि सङ्घ संस्थाहरूले, कुनै पनि मानिसहरूले, कुनै पनि समूहले यसलाई अगुवाई गरेको हुँदैन। स्वशासित मण्डलीमा हरेक छोराहरू, मण्डलीमा भएका हरेक प्रियहरू के हुनुपर्छ, परमेश्वरको वचनमा पोख्त हुनुपर्छ। त्यही कारणले नै हामीले के गर्छौँ, हरेक छोराछोरीहरूले वचन सिक्नुपर्छ, डक्ट्रिन सिक्नुपर्छ है। बाइबल अध्ययन मात्र नभएर बाइबल अध्ययन गर्दै गर्दा परमेश्वरको वचनको डक्ट्रिन सिक्नुपर्छ। र यो स्वशासित मण्डलीमा हुने तीनवटा स्तरको कुराहरूलाई हामीले हेर्दै थियौँ है। अस्ति हामीले हेर्दै थियौँ। कसैले भन्न सक्नुहुन्छ? मैले हुन त सेयर पनि गरेको छु, एउटा मात्रै सेयर गरेको छु है। कसैले भन्न सक्नुहुन्छ है? स्वशासित मण्डलीको तीनवटा स्तरहरू, तीनवटा स्थानहरू कसैले कोसिस गर्नुहुन्छ? रामशरणले भन्न लाग्नु भएको जस्तो छ। पहिलो स्तर के हो? तपाईँले
अदुल्लामको स्थान, हेब्रोनको स्थान, सियोनको स्थान।
पहिलो स्थान चाहिँ के हो त?
अदुल्लामको स्थान।
अदुल्लाम भनेको के हो कसैले भन्नु होला? अब रामशरण भाइले नबोल्नु होला होइन, कसैले भन्नु होला है त? अब्दुल्लामको स्तरलाई तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ? मण्डली अब्दुल्लामको स्तरमा कस्तो हुन्छ, कस्तो अवस्थामा हुन्छ? पास्टर दानियलले भन्नुहुन्छ।
हाम्रो नवलपरासीबाट जोएलले भन्न लाग्नु भएको जस्तो छ। माइक अनम्युट छ, माइकलाई अनम्युट गर्नु पर्यो जोएललाई।
जय मसीह बाबा।
जय मसीह।
मैले चाहिँ यो क्लास चाहिँ खासै भन्नाले जोइन गर्न चाहिँ पाएको थिएन, र पनि यो अदुल्लामको स्थान भनेको चाहिँ एउटा भागिरहने अवस्था है, त्यसलाई चाहिँ नि एउटा देखाउँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले यहाँबाट पढ्दाखेरि चाहिँ मैले भेटाएँ। अनि यो अदुल्लामको स्थानमा चाहिँ अब मण्डलीमा चाहिँ एउटा भौतारिने कुराहरू, एउटा भाग्ने कुराहरू चाहिँ हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझेँ।
ओके, अदुल्लामको स्तरमा एउटा प्रपर लिडरसिप हुँदैन है। त्यो लिडरसिप आफैमा पनि के हुन्छ, कन्फ्युजन हुन्छ, अन्यल हुन्छ, अब कहाँ जाने, अर्को उसको भिजन हुँदैन, अब यो पछि के गर्ने भन्ने बारेमा त्यो अगुवाको आफ्नै पनि के हुँदैन, भिजन हुँदैन, दर्शन हुँदैन है। अनि अरूको शरणमा नै गएर उसले के गरिरहेको हुन्छ, मण्डलीलाई लुकाउने अर्थात् मण्डलीलाई हेरचाह गरिदिने है, आफ्नो केही पनि हुँदैन, ऊ जहिले तहिले पनि डिपेन्डेन्ट हुन्छ, अरूको भरमा परिराखेको हुन्छ है। अर्को भनेको के भनेदेखि यसलाई सजिलो तरिकाले भनेदेखि यो शरण स्थानको ठाउँ है, शरणार्थी जस्तोले है, उसको छाप्रोबास केही पनि छैन, आफ्नो स्थापित आफू स्थापित हुने कुनै पनि उसको प्रपर ठाउँ छैन। त्यो चाहिँ के हो त अब्दुल्लामको स्तर। अब स्वशासित मण्डलीको तीनवटा स्तरमा पहिलो स्तर अब्दुल्लाम हो भने दोस्रो स्तर के होला? दोस्रो
हेब्रोन बाबा।
हजुर,
हेब्रोन।
हेब्रोन, ओके, धन्यवाद है। अनि हेब्रोनलाई तपाईँले स्वशासित मण्डलीको हेब्रोनको स्तरलाई तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ? सोनामको भइरहेछ।
41।
तपाईँले कसरी तपाईँ एक्सप्लेन गर्नुहुन्छ? कसैले कोसिस गर्नुहुन्छ? कसैले कोसिस गर्नुहुन्छ हेब्रोनको स्तर चाहिँ यो हो भनेर? ल, मैले
जय मसीह बाबा।
जय मसीह। भन्नुहोस् ल, हुन्छ।
त्यो स्तरमा चाहिँ मिल्न त आउँछ, तर तिनीहरूसँग कसैसँग नि भिजन हुँदैन।
ठिक हुन्छ। अरू कसैले ट्राई गर्नुहुन्छ? Very good, very good, not bad है। अघि अब्दुल्लामको स्तरमा चाहिँ कसैसँग पनि सम्बन्ध थिएन, एउटा लिडर नै के थियो, लिडरमा नै जिम्मेवारी थिएन है, भागी हिँड्ने, अब कसै ठाउँमा लुक्न पाए हुन्थ्यो है, एउटा प्रपर उसको दर्शन थिएन भनेदेखि अब अब्दुल्लामको स्तरबाट मण्डली सधैँभरि त्यहीँ रहनु हुँदैन, त्यहाँबाट माइग्रेट हुनुपर्छ, त्यहाँबाट सर्नुपर्छ। दोस्रो स्तर के हो त? स्वशासित मण्डलीको दोस्रो स्तर के हो त? हेब्रोन है। हेब्रोन भनेको कसैले सहायता गर्नुहुन्छ? अप्सरालाई, मैले अप्सरालाई देखिरहेको छु आज धेरै दिनपछि। अप्सरा, welcome.
हजुर, जय मसीह बाबा।
जय मसीह। ओके,
के भन्नु?
कोसिस गर्नुहुन्छ नि गर्नु होला। मैले तपाईँको सजिलोको लागि मैले नोट्स पनि देखाइदिएको छु ल।
गरेको छैन हाम्रो अन, हाम्रो अन छैन। छैन देखाएको। बुवाको मात्रै देख्छ कि हाम्रो देख्दैन, हाम्रो त कालो देखिन्छ।
होइन, देख्न त देख्यो नि त।
उहाँको
माइकलाई अनम्युट गरिदिनु होला है, पछाडि बोल्दै हुनुहुन्छ है, माइकलाई अनम्युट गरिदिनु होला, ठिक छ।
अब हामीले यहाँनिर हामीले देख्छौँ है, हेब्रोनको स्तर भनेको के हो त? यो चाहिँ एउटा सम्बन्ध स्थापित गर्ने ठाउँ हो, सम्बन्ध बनाउने ठाउँ हो। अर्थात् यो चाहिँ के हो? अगुवासँग यो के हो? मानिसहरूको बलियो गरेर करार बाँध्ने ठाउँ हो। यो covenantal place, the place of covenant है। अघि अब लुकेको स्तरबाट होइन है, लुकेको स्तरबाट होइन। सुनिता गाहा बहिनीले स्क्रिनमा यसो चलाउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यहाँनिर के हुन्छ, स्क्रिनमा लेखिँदैछ, मार्कहरू आउँदैछ है। प्लिज त्यसलाई नगरिदिनु होला, तपाईँले त्यसलाई अपरेट गर्नु जान्नु भएन जस्तो छ है। ठिक छ, ओके। अनि त्यसपछिबाट हामी त्यहाँनिर के देख्छौँ, अब हेब्रोनमा चाहिँ अगुवाहरूसँग अर्थात् बुवासँग है, मण्डली परिवारसँग के हुन्छ, एकदमै गहिरो सम्बन्ध बनाउँछ, करारमा आउँछ। कभनेन्ट, कभनेन्ट भनेको के हो? करार भनेको आज म त खुसी हुँदाखेरि म तपाईँसँग मिल्छु, दुःख भयो भनेदेखि म छोडेर पनि जान सक्छु भन्ने होइन है। मलाई मन परुन्जेल बस्छु, मन पर्न छोडिसकेपछि म तपाईँलाई छोडेर पनि जान सक्छु भन्ने होइन। यो करार भनेको के हो त? नाओमी र रुथको बिचमा भएको जस्तो सम्बन्ध। रुथले के भन्ने नाओमीलाई, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँको मानिस मेरो मानिस, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्छु, तपाईँको परमेश्वर के हो मेरो परमेश्वर भनेर रुथले के गरेको थिए, नाओमीसँग एकदम गहिरो करार बाँधेको थिए। गाह्रो त भयो रुथलाई नाओमीसँग सँगै हिँड्न, तर पनि जस्तो सुकै अवस्थामा पनि नाओमीले दिएको निर्देशन, नाओमीले दिएको डिरेक्सन, नाओमीले खटाएको कुराहरूमा कहिले पनि चाहिँ रुथले इन्कार गरेन। फलस्वरूप त्यसको नतिजा के भयो त? रुथबाट चाहिँ एउटा छोरा जन्मियो, जुन चाहिँ रुथबाट जन्मिएको छोरालाई मानिसहरूले नाओमीकोमा आएर के भन्यो, तैँले 7वटा छोराभन्दा पनि राम्रो असल बलियो छोरा जन्माएको छस् भनेर। छोरा त रुथले जन्माएको, तर त्यसको क्रेडिट अर्थात् त्यसको सम्मान, त्यसको आदर चाहिँ कसलाई दियो त? अब नाओमीलाई दियो है। करार त्यो हेब्रोनको स्तरमा, अदुल्लामको स्तरमा ठिक छ, it's okay, don't worry है, चिन्ता नगर्नुहोस्, तर सधैँभरि त्यही रहने होइन। त्यहाँबाट हामी माइग्रेट भएर कहाँ आउनुपर्छ? अब हेब्रोनको स्तरमा आउनुपर्छ। आमेन। अनि त्यसपछि जब हेब्रोनको स्तरमा आउँछौँ, अब हेर्नुहोस् है, करार भयो, अब त अलिक सुरक्षित ठाउँ आयो नि, मसँग मान्छेहरू छ, मेरो आफ्नो छ है, मेरो आफ्नो अगुवा छ, मेरो आफ्नो पास्टर छ, मेरो आफ्नो बुवा छ है, मेरो घर छ भन्ने स्तरमा त आयो। तर त्यसपछिबाट अब फेरि त्यहाँबाट कहाँ जानु पर्यो? त्यतिमै रहनु भएन है, त्यतिमै रहनु भएन है। अब त्यसपछि एउटा कहाँनिर आयो त? अब सियोनको स्तरमा आयो। कसैले तपाईँले ब्याकग्राउन्डमा तपाईँले त्यो चलाउनु हुँदैछ, जसको कारणले गर्दाखेरि है मेरो स्क्रिनमा एकदमै त्यो लेखेकोहरू आइरहेको छ है। प्लिज त्यसो नगरिदिनु होला है त, ठिक छ है त। अब यो अर्को के हो त? अदुल्लामबाट सियोनमा हेब्रोनमा माइग्रेट हुनुपर्छ है। तर हेब्रोनमा आएर करारमा बाँध्यो, करारमा बाँधेर बलियो भयो र अब के भयो? त्यहाँबाट सियोनको स्तरमा आयो है। सियोन भनेको चाहिँ के हो त? सियोन भनेको चाहिँ के हो त? त्यो स्तरमा आउनु भनेको के हो? सियोनको स्तरमा आउनु भनेको के हो? हामी देख्छौँ सियोन भनेको के हो? एउटा यस्तो खालको स्तर हो जुन स्तरमा परमेश्वरले हामीहरू सबैजनालाई के गर्न चाहनुहुन्छ? स्थापित गर्नुहुन्छ। हेब्रोनमा आएर करार बनायो, तर करार बनाए तापनि उनीहरू एउटै भएर करारमा बाँधे पनि उनीहरूसँग के छैन? अब उद्देश्य छैन, गोल छैन, लक्ष्य छैन है। आज मण्डलीहरू के हुन्छ? त्यस्तै नै हुन्छ। अब्दुल्लामकै स्तरमा बसिरहन पनि चाहन्छ, सक्छ, अनि त्यहीँनिर जीवन बिताउँछ, त्यहीँनिर सिद्धिएर जान्छ, त्यहीँनिर मरेर जान्छ है। कहिले पनि माइग्रेट हुन सक्दैन। तर thank God, परमेश्वरलाई धन्यवाद होस्, हामीलाई त्यो स्तरबाट परमेश्वरले हेब्रोनको स्तरमा ल्याउनु भएको छ। हामी त्यो बाउ छोराको करारमा आएको छौँ, सम्बन्धमा आएको छौँ, हाम्रो करारहरू स्ट्रङ भएर गएको छ है। हामी एउटा सम्बन्धमा स्थापित भएर गएको छौँ, फ्यामिलीमा हामी स्थापित भएर गएको छौँ। तर अब सबै सम्बन्धमा हामी स्थापित भएको छौँ, हाम्रो उद्देश्य छैन, लक्ष्य छैन। अब 2025 सालमा हामी के गर्ने भन्ने बारेमा है। हामीले खालि त्यो के अरे राति फास्टिङ बसेर प्रतिज्ञा थुत्दै है, अनि गोजीमा हाल्दै वर्षभरि त्यो प्रतिज्ञालाई पर्खिँदै बसेर त हुँदैन, होइन? हामीलाई लक्ष्यमा जानुपर्छ। हामीसँग परमेश्वरले उद्देश्य दिनुभएको छ। हरेक वर्षमा परमेश्वरले हामीलाई अब यो वर्ष तिमीहरू यहाँ जान्छौ, यो स्तरमा जान्छौ भनेर भन्नुहुन्छ, होइन? भनेदेखि अब के हो त, त्यो सियोनको त्यो यस्तो खालको एउटा स्तर हो। त्यो स्तरमा हामीहरू सबैजना के हुनुपर्छ? प्रवेश पाउनुपर्छ। यशैयाको किताब 59 को 20 पदले भन्छ, आफ्ना पापका पश्चाताप गर्ने याकूबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनुहुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। सियोनको स्तरबाट, त्यो सियोनको स्तरमा जब हामी आउँछौँ है, आफ्ना पापका पश्चाताप गर्ने याकूबका सन्तानहरूका निम्ति, आफ्नो पापको पश्चाताप गर्ने याकूबका सन्तानहरूको निम्ति, याकूबको बाउ थियो नि त, होइन, फादर है। सन्तानहरू भनेपछि के हो त? जेनेरेसन्स, अर्थात् के अरे छोरा छोरीहरू, वंश पुस्ता। यहाँनिर हामी देख्छौँ कसको छोराहरू, यहाँ विश्वासीको कुरा गरेको छैन है, तर यहाँ पुस्ता पुस्ताको कुरा गरेको छ, जेनेरेसन्सको कुरा गरेको छ। तपाईँ र म जब सियोनमा स्थापित हुन्छौँ, हामी सियोनमा स्थापित हुँदै गर्दाखेरि त्यो करारमा, त्यो लक्ष्यमा, त्यो उद्देश्यमा हामी स्थापित हुँदै गर्दाखेरि हाम्रो मात्रै होइन, तर हामीदेखि हाम्रो पछि आउने पुस्ताहरूको जीवनमा पनि बाइबलले भन्दछ, परमेश्वरको वचनले भन्छ, उनीहरूको निम्ति सियोनमा को आउनुहुन्छ? उद्धारकर्ता आउनुहुन्छ, मुक्तिदाता आउनुहुन्छ है। सियोन भन्ने एउटा इजरायलमा एउटा भौगोलिक स्थान हो है, तर अब अहिले सियोन चाहिँ के हो? त्यो भौगोलिक स्थान होइन, त्यहाँबाट माइग्रेट भएर अब त्यो चाहिँ के भएको छ, हाम्रो जीवनमा त्यो एउटा यस्तो खालको स्थान बनेको छ जुन ठाउँमा चाहिँ हामी परमेश्वरसँग, परमेश्वरको मानिसहरूसँग, परमेश्वरको जनहरूसँग हामी एउटा यस्तो खालको बलियो करारमा स्थापित हुन्छौँ जुन करारमा परमेश्वरले आफ्नो उद्देश्य र योजनाहरू राख्नु भएको हुन्छ। जब मण्डली सियोनको स्थानमा पुग्छ तब के हुन्छ? ख्रीष्ट आउनुहुनेछ है। अब ख्रीष्ट आउनु हुँदाखेरि हिजोको जस्तो बालक भएर आउनुहुन्न है। ख्रीष्ट कहाँ आउनुहुन्छ त? Where does he come? हामी भन्छौँ नि है, चाँडै आउनेछन् येशू राजा भनेर गीत पनि गाउँछौँ होइन, बादलको सवारीमा आउनुहुन्छ भनेर गीत पनि गाउँछौँ है। ओ ठिकै छ, it's no problem, केही छैन। तर ख्रीष्ट साँच्चै नै आउनुहुन्छ, उहाँ दोस्रो आगमनमा साँच्चै नै आउनुहुन्छ, तर बालक जस्तो भएर होइन, अपरिपक्व भएर होइन, उहाँ चाहिँ के हुनुहुन्छ? परिपक्वताको स्थानमा आउनुहुन्छ। सियोन भनेको चाहिँ the place of के हो? म्याचुरिटी है। सियोनबाट हारुनको दाढीमा खसेको के हो? यो सिड जस्तै, ड्यु जस्तै हुन्छ है। त्यहाँ के हुन्छ? जीवनको आशिषका कुराहरू हुन्छ। आमेन। त्यो परिपक्वतामा प्रभु येशू ख्रीष्ट हाम्रो लागि है अपरिपक्वतामा आउनुहुन्न। त्यही कारणले गर्दाखेरि मण्डली के हुनुपर्छ? परिपक्व बन्नुपर्छ। परिपक्व कसरी बन्छौँ त? म्याच्योर हामी कसरी बन्छौँ त? हाम्रो केश फुलेको कारणले म्याच्योर हुँदैन है, हामी बुढो भएको कारणले म्याच्योर हुँदैन, हामी धेरै वर्षसम्म सेवकाई गरेको कारणले म्याच्योर हुँदैन, हाम्रो अनुभवले म्याच्योर हुँदैन। तर आज तपाईँ मलाई एकदम एक्साइटेड, म एकदम एक्साइटेड भइरहेको छु, किनभनेदेखि हामीसँग यहाँनिर एकदमै टिनेजर्सहरू पनि हुनुहुन्छ, जवानहरू पनि हुनुहुन्छ होइन। They are hungry for God. उहाँहरू परमेश्वरको वचनको लागि यति धेरै तिर्खाउनु भएको छ। वास्तवमा उहाँहरू अगुवाजीहरूभन्दा पहिला नै आएर जुममा बस्नुहुन्छ। I am so excited है। अनि परिपक्वता चाहिँ उमेरको हकले आउँदैन, परिपक्वता चाहिँ हाम्रो अनुभवको हकले आउँदैन। परिपक्वता चाहिँ के हुन्छ? हामी परमेश्वरको वचन अर्थात् डक्ट्रिनमा हामी कति स्थापित भएका छौँ भन्ने आउँदछ। हाम्रो उमेरको हकले प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन है। हामीले धेरै गीत गाएको कारणले हुँदैन, हामी धेरै प्रार्थना गरेको कारणले हुँदैन, हामी 40 दिनसम्म केही पनि नखाइकन उपवास बसेको कारणले प्रभु येशू ख्रीष्ट आउनुहुन्न। प्रभु येशू ख्रीष्ट आउनको लागि के हुनुपर्छ? मण्डली परिपक्व हुनुपर्छ, मण्डली म्याच्योर हुनुपर्छ। सियोन जो पहिलो भौगोलिक स्थान थियो, तर अब के हो? भौगोलिक स्थान होइन, त्यो चाहिँ के हो त? आत्मिक स्थान हो। हामीहरू हरेक व्यक्तिहरू है, तपाईँ, म, मण्डलीमा हुनुभएको बुवाहरू, पास्टरजीहरू, अगुवाजीहरू, हामी हरेक व्यक्तिहरू के हुनुपर्छ? त्यो म्याच्युरिटीमा पुग्नै पर्छ।
गएको युथ अन फायर क्याम्पमा हामीले हेर्दै थियौँ, हामी we are now mega sons। हामी हिजो छोरा मात्रै थियौँ है, हिजो हामी छोरा बच्चा बालक थियौँ है, तर अब हामी छोरा बच्चा बालक होइन, तर हामी अब के हुनुपर्छ, एउटा परिपक्व छोरा हुनुपर्छ, म्याच्योरेसन अर्थात् मेगा सन्स हुनुपर्छ। हामी सियोनको स्थानहरूको विशेषतालाई आज हामीले केही समय हामीले अध्ययन गरौँ। सियोनको विशेष विशेषता के हो? सियोन, हामी सियोनमा छौँ भन्ने कुराहरू हामीले कसरी पत्ता लगाउने है? कसैले आएर त सियोनको छस् कि छैनस् है, त्यो पोजिसनमा पुगेको छस् कि छैनस् भनेर हामीलाई कसैले नापेर देख्ने है, ज्वरो नापेको जस्तो, पानी नापेको जस्तो गरेर नाप्ने हामीसँग यन्त्र छैन है। तर हामी त्यो सियोनको स्तरमा पुगेको छौँ कि छैनौँ भन्ने कुरो चाहिँ सबभन्दा पहिला के हुन्छ, परमेश्वरप्रतिको तृष्णा है, परमेश्वरप्रतिको तृष्णा हामीसँग कति छ। अनि परमप्रभुको त्यो आनन्द, पावलले भन्नुभएको जस्तै प्रभुमा है सधैँ आनन्द गर, म फेरि पनि भन्दछु प्रभुमा के गर, आनन्द गर। तिमीहरूमा त्यो शान्ति होस्। त्यो शान्ति भनेको साधारण खालको शान्ति होइन, त्यो शान्ति भनेको शालोम, ट्राङ्क्विलिटी। चाहे पृथ्वीको जगहरू नै हल्लोस् है, चाहे भैँचालो जाओस्, चाहे आकाशका शक्तिहरू ढर्मराओस्, तर पनि म हल्लिने छैन। एउटा गीत पनि छैन होइन, चाहे जेसुकै होस् है, तर म के गर्ने छैन, स्थिर रहनेछु, म हल्लने छैन, खडा रहनेछु। त्यो शान्ति, त्यो स्तर, त्यो लेभल जब हामीमा स्थापित हुन्छ, हामीलाई थाहा हुन्छ, म परिपक्वमा जाँदै रहेछु है भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। भजन सङ्ग्रह 9:11 सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाऊ, मानिसहरूका बिचमा उहाँको कामहरूको के गर, घोषणा गर है। सियोनको स्तरमा भएका मानिसहरूले गनगन गर्दैन है, सानो सानो कुराहरूमा गनगन गरेर है त्यो विवादहरू ल्याएर गर्दैन। उनीहरूले के गर्छ, परमप्रभुको कामको के गर्ने गर्छ, घोषणा गर्ने गर्छ है। You must learn how to declare the work of the Lord है। जस्तो सुकै अवस्थामा पनि परमप्रभु म तपाईँको महिमालाई देख्नेछु, I want to see your glory है। चाहे त्यो भैँचालो गइराखेको होस्, त्यहाँबाट पनि त्यो बिचमाबाट पनि प्रभु म तपाईँको महिमा देख्छु। आमेन है। त्यो खालको हामीहरूमा विचार, एटिच्युड हामीमा हुनुपर्छ। अनि परमप्रभुको आनन्दले हामीलाई कहिले पनि छोडेको हुँदैन है। हामीलाई गाह्रो हुन्छ, तर we have to practice है, किनभने हामी त्यो म्याच्युरिटीमा त जानु पऱ्यो नि त। भजन सङ्ग्रह 87:5-7 सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहीँ जन्मेका थिए अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ है। सियोनको एउटा स्तरमा जाने, एउटा परिपक्व स्तरमा जाने व्यक्तिको एउटा क्यारेक्टरिस्टिक्स, एउटा चरित्र, एउटा गुण चाहिँ के हो त, त्यो स्थापित हुन्छ, त्यो भौतारै हिँड्दैन, त्यो अब्दुल्लामको स्तरमा बस्दैन है। ऊ के हुन्छ, एउटा स्थापित हुन्छ, सेटलमेन्ट हुन्छ है। हामीहरू घरमा, घरानामा, मण्डलीमा हामी इस्टाब्लिस हुन सिक्नुपर्छ है। हामी अब त्यहाँ इस्टाब्लिस हुन सकेको छैनौँ, हामीलाई उतार चढाव भइरहेको छ, हामी के गर्ने कसो गर्ने भइरहेको छ भनेदेखि हामीलाई थाहा हुनुपर्छ, we are not in that position of Zion। हामी जायनको त्यो सियोनको स्तरमा पुगेको छैन रहेछौँ है भन्ने कुराहरू हामीले महसुस गर्नुपर्छ। हामीले माइग्रेट हुन सकेको छैन रहेछौँ है। अझै पनि माइग्रेट हुनको लागि मलाई बसाइ सराई हुनको लागि मलाई अझै पनि चाहिँ समय लाग्ने रहेछ भनेर हामी आफैले पत्ता लगाउनु पर्ने हुन्छ है। 6 पदमा भन्छ, परमप्रभुले मानिसहरूका नाम दर्ता बहीमा लेख्नुहुनेछ, यो चाहिँ सियोनमा जन्मेको थियो। हालेलुया, आमेन। सियोनमा जन्मेकोहरूको चाहिँ के हुन्छ, हामी कुनै ठाउँमा जन्मिसकेपछि, नेपालमा जन्मिसकेपछि हामी नेपाली, नेपालमा बच्चा जन्मिसकेपछि के हुन्छ, हाम्रो जन्म दर्ता हुन्छ नि त होइन है। विदेशमा बच्चा जन्मने बित्तिकै है उसको नामहरू लेखिन्छ अनि उसको लागि पासपोर्टहरू दिइन्छ, जुन चाहिँ बुक अफ लाइफ भनेर भनिन्छ। त्यो बच्चाको नाउँ अब त्यहाँको सरकारको खातामा के भयो, दर्ता भयो। हाम्रो छोराछोरी जन्मन्छ, हामी जन्म दर्ता गर्छौँ, उसको मतलब के हो, उसको नामहरू के भयो, नेपाल सरकारको खातामा है दर्ता भइसक्यो है। अब ऊ के भएको त, नेपालको नागरिक भएको छ, नेपालको सिटिजन भएको छ। यो सियोनमा स्थापित हुनेहरू पनि बाइबलले के भन्छ, त्यही नै हुन्छ। त्यो चाहिँ सियोनमा जन्मेको थियो होइन। त्यो कहाँ छ, सियोनमा जन्मेको, he is born in Zion. ऊ चाहिँ सियोनमा जन्मेको। जन्मनु भनेको र है आएर हुर्कनु भनेको फरक छ है। हामी कतिजना विदेशमा जान्छौँ, हाम्रो छोराछोरीहरू विदेशमा जानुभएको छ, तर विदेशमा गएर काम गर्छ, विदेशमा हुर्किएको छ है, तर विदेशमा जन्मेको होइन, उनीहरू नेपालमै जन्मिएको हो है। नेपालमा जन्मेको कारणले के हुन्छ, ऊभित्र नेपालीप्रतिको नेपाली मन, नेपालीका कुरा, नेपाली कुरा हुन्छ। कतिजना नेपालीकै छोराहरू, अब छोराछोरीहरू विदेशमा रहँदा बस्दाखेरि के हुन्छ, उनीहरू त्यहीँ जन्मन्छ, त्यहीँ हुर्कन्छ, बढ्छ। आमा बाउहरूको मन नेपाली हुन्छ, नेपालको लागि साह्रै माया गर्ने, नेपालको लागि के गर्ने चाहना, इच्छा जागेको हुन्छ। तर उनीहरूकै छोराछोरीहरू है अनि नेपालमा जन्मेको हुँदैन, उनीहरू विदेशमा जन्मेको हुन्छ, अनि उनीहरू नेपालको कुनै चासै हुँदैन। जति नै नेपालमा नेपालको माया उनीहरूलाई दिलाउन खोजे पनि हुँदैन है। मण्डलीमा पनि त्यस्तै हो। मण्डलीप्रतिको तपाईँको माया तपाईँमा आउनको लागि, मण्डलीप्रतिको तपाईँको चासो तपाईँमा आउनको लागि है तपाईँ के हुनुपर्छ, त्यो ठाउँमा जन्मनुपर्छ, आत्मिक रूपमा जन्मनुपर्छ है। अनि के हुन्छ नि, बाइबलले भन्छ यो चाहिँ के हो, त्यो सियोनमा जन्मेको थियो। सङ्गीत बजाउँदा तिनीहरूले गाउनेछन्, मेरा सबै पानीका मूलहरू तमानेछन्। हालेलुया, आमेन। त्यो जायन पोजिसनमा अर्थात् त्यो परिपक्वतामा आउँदै गर्दाखेरि के भन्छ, मेरो सबै पानीका मूलहरू के छ, तमानै छ। पानी भनेको के हो? परमेश्वरको वचन। आमेन। अझ यहाँ पानी मात्रै भन्दैन, फेरि के भन्छ, पानीको मूलहरू भन्छ नि त, रिसोर्सेस भन्छ नि त, पानीको स्रोत भन्छ नि त है। त्यो सबै पानी चाहिँ कहाँबाट आउँछ? सियोनबाट आउँछ हैन। अनि त्यो सियोनबाट आएको पानी चाहिँ के हुन्छ त, त्यहाँ भन्छ यो जीवनको फोरा जस्तै आउँछ। त्यो परिपक्वतामा, त्यो जब हामी मण्डली एउटा के भन्छ स्वशासित मण्डली, प्रेरित मण्डली है, त्यो एपोस्टोलिक चर्च अब्दुल्लामको स्तरबाट माइग्रेट भएर हेब्रोनमा आउँछ। हेब्रोनमै बसिरहँदैन, करार बाँधेर म त बाउ छोराको सम्बन्ध हो भनेर, बाउ छोराको सम्बन्ध बनाउनु भयो, हाम्रो सम्बन्ध एकदम प्रगाढ भयो, हामी स्ट्रङ बन्यौँ, तर अब त्यत्तिकै बसिरहने होइन। त्यहाँबाट फेरि माइग्रेट भएर के भन्छ, हामी आफ्नो आफ्नो उद्देश्य र लक्ष्यमा हामी लाग्न सक्नुपर्छ। सम्बन्ध बिगारेर होइन, सम्बन्धलाई सँगसँगै लिएर स्ट्रङ भएर के गर्नुपर्छ, हामी त्यो उद्देश्य र लक्ष्यमा जानुपर्छ। हालेलुया, आमेन। अनि त्यसपछिबाट यदि कसैले सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने तपाईँले रिएक्सन पनि गर्नु होला है त, ठिक छ। हामी डिजिटल्ली हामी त्यसलाई रिएक्सन पनि गर्न सक्छौँ, डिजिटल्ली आमेन हालेलुया भन्न सक्छौँ। हालेलुया, आमेन। अनि तपाईँले डिजिटल्ली हालेलुया आमेन भन्दै गर्दाखेरि तपाईँले रिएक्सनहरू तपाईँले पठाउन सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ है त। आमेन, हालेलुया। अनि त्यसपछि एउटा बाइबल भन्छ, प्रशंसाका गीत तथा सङ्गीतहरू परमेश्वरप्रतिको तृष्णासँग सम्बन्धित छ है, जो सियोनमा पाउन सकिन्छ। एउटा प्रभुको जनले गाउनुभएको है एउटा गीत है, कृष्ण भन्ने गीत है। अनि अर्को छ कृष्ण देव मलाई है। अनि यस्तो यो गीतहरू कति बेला आउँछ त नि है, जब परमेश्वरको सम्बन्धमा हामी एकदम गहिरिँदै जान्छौँ, बढ्दै जान्छौँ, हाम्रो जीवनबाट के आउनुपर्छ? प्रशंसाको गीतहरू र परमेश्वरसँगको सम्बन्धमा परमेश्वरप्रतिको लभ सङ्ग्सहरू है, प्रेममय गीतहरू हाम्रो जीवनबाट आउनुपर्छ है। सङ्ग्स अफ सोलोमन श्रेष्ठ गीतहरू तपाईँले पढ्नुहोस् त, कति राम्रो शब्दहरू छ है। त्यो के हो? लभ सङ्ग्स हो। त्यो सङ्ग्स अफ सोलोमन श्रेष्ठ गीतको किताबहरू के हो? परमेश्वरसँग है गरिएको प्रेमको वर्णन हो। प्रेम प्रेमिकाको चर्चा गरेको छ, दुलाहा दुलैको चर्चा गरेको छ, दुलाले दुलैको वर्णन गरेको छ, दुलैले दुलाको वर्णन गरेको छ। It's amazing book है। सायद हामी कुनै दिन त्यो किताबलाई हामी अध्ययन गर्छौँ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि हामी सियोनको स्तरमा आउँदै गर्दाखेरि, त्यो माइग्रेट भएर त्यहाँ त्यो स्तरमा आउँदै गर्दाखेरि हाम्रो गुणहरूमा के हुनुपर्छ? परिवर्तन हुँदै जानुपर्छ। भजन सङ्ग्रह 149 को 2 र 6 पदमा भन्छ है, हरेक शब्दलाई हेर्नुहोस् है, let's study the word है। परमेश्वरको वचनले के भन्छ? Let's understand this. आफ्ना सृष्टिकर्तामा इजरायल रमाओस्, सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित होऊन्, नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्, खैँचडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्। आज मण्डलीमा मानिसहरू स्तुति प्रशंसामा नाच्न सक्दैन, हालेलुया भन्न सक्दैन, आमेन भन्न सक्दैन है। एकदम चुपचाप लागेर है, साइकोलोजिस्ट जस्तो भएर बसिराखेको हुन्छ। वाइ? किन त्यो अवस्था हुन्छ है? विश्वासी हुन्, धेरै वर्षसम्म विश्वास गरेको छ, मण्डली गएको छ, तर they don't have joy, त्यो आनन्द छैन है। नाच्न सक्दैन, गाउन सक्दैन। तर बाइबलले के भन्छ? आफ्नो सृष्टिकर्तामा इजरायल के गर्छ? रमाउँछ है। परमप्रभुमा सृष्टिकर्ता को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ, इजरायलको हुनुहुन्छ। अहिले आत्मिक इजरायलको हामीहरू हौँ। हामीहरू आफ्नो सृष्टिकर्तामा के गर्नुपर्छ? रमाउन सिक्नुपर्छ। सियोनका मानिसहरू आफ्ना राजामा के हुन्छ? आनन्दित हुन् है। हामी आफ्नो राजालाई हामी आदर गर्दैनौँ, हामी आफ्नो राजालाई हामी सम्मान गर्दैनौँ, हामी आफ्नो राजासँग हामी रमाउन सक्दैनौँ। जुन प्रजाहरू चाहिँ के हुन्छ, आफ्नो राजासँग रमाउन सक्दैन भने त्यहाँ के हुन्छ? जहिले पनि के हुन्छ, त्यहाँनिर एकदम निराशाका कुराहरू हुन्छ, आशा हुँदैन, चङ्गाई हुँदैन, छुटकारा हुँदैन, स्वतन्त्रता हुँदैन, आशिषका कुराहरू हुँदैन, जीवनका कुराहरू हुँदैन। त्यहाँ श्राप, रोग, बिरामी, कष्ट, ऋण, हरेक कुराहरूले त्यहाँ के हुन्छ, भरिँदै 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 जान्छ है। जुन दिन तपाईँ आफ्नो राजामा, तब हामी आफ्नो परमेश्वरमा हामी रमाउन सक्छौँ नि है, त्यो दिन ऋण पनि हट्दै जान्छ, चङ्गाई पनि हुँदै जान्छ, छुटकारा पनि हुँदै जान्छ, स्वतन्त्रता पनि हुँदै जान्छ। हरेक कुराहरूमा हामी के हुँदै जान्छौँ? स्वतन्त्र हुँदै जान्छौँ। नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्, खैँचडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्। हालेलुया। आज भजन चाहिँ तपाईँ र मेरो हरेकको जीवनमा के हुनुपर्छ? भजन हुनुपर्छ है। आज भजन गाउनु मन लाग्यो, ल कति नम्बर गाउँ भनेर भजन गीतको किताब लेखेर होइन। परमेश्वरलाई धन्यवाद होस्, उहाँले भजन गीतको भजन लेख्नु भएको छ। आज उहाँले लेखेको भजन चाहिँ हामीसँग भजन गीतको किताबमा छ है। तर तपाईँले लेख्नु भएको छ भएको छैन भजन? तपाईँ र मेरो हृदयमा भजन छ कि छैन है? तपाईँ र मेरो जीवनमा परमेश्वरको निम्ति प्रशंसाको गीतहरू छ कि छैन है? हामी अरूले लेख्न सक्छ, हामी किन लेख्न सक्दैनौँ है? अरूलाई अरूको जीवनमा पनि त त्यही नै हो। लभ सङ्ग्स, प्रेज सङ्ग्स, स्तुतिको गीतहरू, प्रशंसाको गीतहरू, आराधनाको गीतहरू हामीसँग प्रशस्त त्यो गीतहरू हुनुपर्छ है। अनि किनकि परमप्रभु आफ्नो प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। हालेलुया, आमेन। हामीलाई नम्र हुनु धेरै गाह्रो हुन्छ है, धेरै गाह्रो हुन्छ। नम्र हुनु प्र्याक्टिस गर्नु पर्दो रहेछ, मूर्ख हुनु प्र्याक्टिस गर्नु पर्दैन रहेछ, घमण्डी हुनको लागि प्र्याक्टिस गर्नु पर्दैन रहेछ। घमण्डी त त्यत्तिकै पनि भइँदो रहेछ होइन। आफूले अलिकति पढ्यो भने, अलिकति पैसा आयो भनेदेखि, आफू अलिकति गण्यमान्यको ठाउँमा गयो भनेदेखि, आफ्नो प्रोफाइल बढ्यो भनेदेखि है, साथीहरूमा अलिकति आफू ह्यान्डसम छ भनेदेखि, साथीहरूको बिचमा अब आफू अलिकति ब्युटी छ भनेदेखि घमण्ड त आइहाल्दो रहेछ, घमण्ड त आइहाल्दो रहेछ है। रुपियाँ पैसा छ भने घमण्ड आइहाल्दो रहेछ। आफूले गरेको काममा अलिकति सफलता जस्तो आयो भनेदेखि घमण्ड त आइहाल्दो रहेछ। घमण्ड गर्न सिक्नु पर्दैन रहेछ, त्यो अटोमेटिक आउँदो रहेछ। तर नम्र हुनु चाहिँ हामीले धेरै प्र्याक्टिस गर्नुपर्ने रहेछ, धेरै सिक्नुपर्ने रहेछ। मेरो जीवनमा पनि मैले धेरै सिकेँ है। कतिचोटि त मैले सिक्दैन पनि, म जानेर पनि हुनुपर्छ भनेर भन्दाखेरि पनि है, मैले गर्न सकिनँ। It was very difficult, एकदमै गाह्रो हुँदो रहेछ नम्र हुनु है। तर परमेश्वरले त्यस्तो खालको अवस्थाहरू ल्याउनु भयो कि नम्र भएर नम्र बनाएरै छोड्नुभयो। हालेलुया। बाइबलमा लेखेको छ कि मोशा सबैभन्दा के थियो? नम्र मानिस थियो है। नम्र भनेको के हो? तपाईँ एकदम हजुर हजुर हुन्छ हुन्छ भनेर भन्नु होइन। परमेश्वरले मोशालाई के भन्नु, सबैभन्दा नम्र मानिस मोशा थियो। तर मोशा रिसायो कि रिसाएन? परमेश्वरसँग रिसाएर, इजरायलसँग रिसाएर के हो, जा गएर त्यो चट्टानलाई भन्, त्यहाँबाट पानी निस्केर आउँछ। उसले भन्यो, पहिला मैले एक दिएको थिएँ, अब म तँलाई दुई दिन्छु भनेर दुई पटक हिर्कायो, पानी त निस्क्यो। तर के भयो, उसको जीवनमा उसको एटिच्युडको कारणले है, उसको त्यो संयमता नभएको कारणले गर्दाखेरि परमप्रभुले दिन्छु भनेको देशमा पनि ऊ जान पाएन, प्रतिज्ञाको मुलुकमा पनि ऊ जान पाएन है। इजरायलीहरूसँग रिसायो, आफ्नो मानिसहरूसँग रिसायो, परमेश्वरसँग पनि रिसायो है। तर उसैलाई के भने नम्र। ऊ रिसायो के को कारणले रिसायो? ठिक कारणको कारणले रिसायो, जेन्युइन रिजनको कारणले रिसायो, ऊ व्यर्थमा रिसाएन है। तर हामी के गर्छौँ? व्यर्थमा पनि रिसाउँछौँ। म पनि कुनै गर्नु भएन, बेकारमा रिस उठ्छ, कारणै हुँदैन त्यत्तिकै रिस उठ्छ है। अनि कुनै कुरा नै हुँदैन त्यत्तिकै रिस उठ्छ है। तर मोशा के भन्यो? रिसायो, तर के भयो? कारणमा रिसायो, जेन्युइन रिजनमा रिसायो। तर बाइबलले भन्छ मोशा साह्रै नम्र थियो है। सायद मैले भनेको कुरा बुझ्नुभयो होला। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। अरू कुरा पवित्र आत्माले हामीलाई बताउनुहुन्छ है। अनि नम्रहरूलाई उद्धारको मुकुट के गरिदिनुहुन्छ? पहिराइदिनुहुन्छ है। त्यो सियोनको स्तरमा जब हामी आउँछौँ है, हामी कसरी नम्र हुने भन्ने कुराहरू परमेश्वरको आत्माले नै सिकाउनु हुँदो रहेछ है। हामीले प्र्याक्टिस गरेर पनि नहुँदो रहेछ। त्यति बेला चाहिँ हामीले प्र्याक्टिस गऱ्यो भने त देखावटी जस्तो हुँदो रहेछ कि बनावटी जस्तो। तर जब त्यो सियोनको स्तरमा हामी आउँछौँ नि, परमेश्वरको आत्माले नै हामीलाई त्यो गर्नुहुन्छ, केही रहँदैन, जिरो भएर हामी त्यहाँनिर जे गर्नको लागि पनि हामी तयारी हुँदो रहेछौँ। आमेन। पवित्र जनहरू यस्तो सम्मानमा उल्लसित हुन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउन्। तिनीहरूका मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूका हातमा दुईधारे तरवार। आमेन। दुईधारे तरवार भनेको के हो? परमेश्वरको वचन। आमेन। परमेश्वरको वचन के हो त? दुईधारे तरवार हो, जसले के गर्छ? प्राण र आत्मालाई के गर्छ? बीच भागबाट त्यसले के गर्छ? अलग अलग गरिदिन सक्छ। दुईधारे तरवार। आमेन। अनि के भन्छ? तिनीहरूका मुखमा परमेश्वरको स्तुति रहोस्। मुखमा चाहिँ स्तुति रहनुपर्ने, हातमा चाहिँ के गर्नुपर्ने? दुईधारे तरवार रहनुपर्ने है। जब तपाईँ सियोनको स्तरमा आउनुहुन्छ नि है, हाम्रो मुखमा के हुनुपर्छ? जहिले पनि परमेश्वरको स्तुति हुनुपर्छ, धन्यवादको गीतहरू हुनुपर्छ, गनगनको गीतहरू होइन है, आरिसको गीतहरू होइन, ईर्ष्याको गीतहरू होइन, कठिनाइको गीतहरू होइन, समस्याका कुराहरू होइन, तर जुनै ठाउँमा पनि के हुनुपर्छ? स्तुतिको गीत। तर don't leave, तपाईँ स्तुति गाउनुहुन्छ, तपाईँ प्रशंसा गर्नुहुन्छ, तर तपाईँको हात खाली हुनु भएन है। यो चाहिँ दुई धारे तरवार चाहिँ यसमा आउनै पर्छ। तपाईँले स्तुति गर्दै गर्दाखेरि कुनै कुराहरू तपाईँको परमेश्वरको विरुद्धमा खडा हुन्छ भने तपाईँले त्यसलाई काट्न सक्नुपर्छ। त्यो दुई धारे तरवार के को लागि? काट्नको लागि। जुन कुराहरू डक्ट्रिनमा छैन, जुन कुराहरू परमेश्वरको वचन छैन, जुन कुराहरू परमेश्वरको वचन अनुसार छैन, जुन कुराहरू परमेश्वरको शिक्षा अनुसार छैन, तपाईँ स्तुति गर्न नछोड्नुहोस्, तर त्यसलाई तपाईँले काट्न पनि नछोड्नुहोस्। त्यही कारण हामी के हुनुपर्छ? एबिसी, एकुरेट बिल्डिङ कन्सेप्टमा तपाईँ र हामी स्थापित हुनैपर्छ। किन परमेश्वरले हामीले डक्ट्रिन दिनुहुन्छ? ताकि हामी के गर्न सकौँ? ठिकसँगले हामीले स्थापित हुन सकौँ। आमेन। अनि यशैयाको किताब 35:10 लेखेको छ, एकदमै मलाई एकदमै इन्ट्रेस्टिङ यो वचन हो। परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्, तिनीहरू सियोनमा गाउँदै पस्नेछन्। को आउँछन् सियोनमा? सियोनमा को आउँछन्? त्यत्तिकै जो पाए त्यहाँ आउनु पाउँदैन। सियोनमा जो पाए त्यहाँ आउनु पर्दैन, आउनु पाउँदैन। सियोनमा आउनको लागि के हुनुपर्छ है? You have to be bought by the blood of the Lamb है। प्रभुले तपाईँ र मेरो निम्ति विशेष मूल्य चुकाएर मोल तिरेर छुटकारा पाएको व्यक्तिहरू मात्रै के हुन सक्छ? सियोनमा प्रवेश गर्न सक्छ। मण्डलीमा जो पनि आउन सक्छ, भिडमा जो पनि आउन सक्छ है, अनि सङ्गतिमा जो पनि आउन सक्छ, आराधनामा जो पनि आउन सक्छ, क्रुसेडमा जो पनि, कन्फरेन्समा जो पनि आउन सक्छ। तर यो चाहिँ के भनेको होइन, यो चाहिँ के हो? सियोनमा को स्थापित हुन सक्छ? सियोनमा स्थापित हुनको लागि के हुनुपर्छ? बाइबलले भन्छ यो चाहिँ मोल तिरेर छुटकारा पाएका व्यक्ति हुनुपर्छ। तिनीहरू सियोनमा गाउँदै पस्नेछन्। सियोनमा पस्दै गर्दाखेरि के हुन्छ? न रिसाएर होइन, तौरिक परेर होइन, रिस गरेर होइन। बाइबलले भन्छ उनीहरू सियोनमा पस्दै गर्दाखेरि के हुन्छ? गाउँदै पस्नेछ। सदा सर्वदाको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ। हालेलुया, आमेन, आमेन। सदा सर्वदाको आनन्द। तपाईँलाई पीडा परेको होस्, you don't stop smiling. तपाईँ मुस्कुराउन नछोड्नुहोस्। तपाईँलाई गाह्रो अप्ठ्यारो परेको छ है, तपाईँको फेसमा त्यो ग्लो, त्यो चमक है कहिले पनि नहटोस्। तपाईँ ऋणमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ है, तर पनि तपाईँको जीवन के हो? एउटा पुरा छुटकारा पाएको व्यक्ति जस्तै, स्वतन्त्र भएको व्यक्ति जस्तै है, कहिले पनि तपाईँ चाहिँ एकदम चेहरा बिगारेर आउनुहुन्न। सधैँभरि आनन्द तिनीहरूको शिरको के हुनेछ? मुकुट हुनेछ। तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछ। आज कतिजनासँग शोक छ, आनन्द गर्नेछ, त्यो शोकहरू हटेर जान्छ। आज तपाईँसँग कतिजनासँग रोग छ, तपाईँ पुरा तपाईँ उठेर हालेलुया, बाबा सिकोरिया नमाशा, thank you Jesus, hallelujah भनेर तपाईँ एक्साइटेड हुनुहोस्, त्यो रोगहरू हटेर जान्छ। मलाई रोगले समात्यो, यस्तो गर्नु छैन, सेवकाईमा जाने भनेको है, जानु त मन छ तर यता दुखेको छ है, अनि मिसनमा जाउँ न बाबु है, जानु त मन छ बाबा, तर मलाई त पेटमा एकदम ग्यास्ट्रिक भएर है साह्रै पो पार्छ है। सानो सानो कुराहरूले के गर्छ, हामीलाई बाध्य हुन्छ। तर बाइबलले के भन्छ? सियोनको स्तरमा स्थापित भएको मानिसहरू यो सानो सानो कुराहरूमा अल्झेर बस्दैन है, सानो सानो कुराहरूमा अल्झेर बस्दैन। Thank God, परमेश्वरले मलाई धेरै कुराहरूमा के गर्नुभएको छ? छुटकारा दिनुभएको छ। घरमा बसिराख्यो भने के हुन्छ? बिरामी हुन्छ है, अनि let me go, मलाई let me go है, जाउँ प्रभुको आराधना गरौँ, मान्छेहरूसँग बस्छु, सङ्गति गर्छु, प्रभुको कुराहरू हुन्छ। त्यो दुखाइ, त्यो पीडा, त्यो कष्ट, त्यो रोगहरू कता जान्छ जान्छ थाहै हुँदैन। हालेलुया। अनि बाइबलले के भन्छ है, त्यो सबै शोक र सुस्केराहरू के हुन्छ? दूर हुन्छ। कहाँ? विश्वासी भएर प्रार्थना गरिराखेर हुन्छ, गरिदिन्छ। पास्टर बाबा प्रार्थना गरिदिनुहोस्, त्यो पनि हुन्छ। तर सियोनको स्तरमा स्वशासित मण्डलीमा तपाईँ आफै निको हुन सिक्नुपर्छ। हामी तपाईँ आफै उत्साहित हुन सिक्नुपर्छ, तपाईँ आफै खडा हुन सिक्नुपर्छ है। त्यो कसरी? परमेश्वरको वचनबाट। अरूले मोटिभेट गरेरको कारणले होइन, तपाईँ आफै नै परमेश्वरको वचनबाट के हुनुपर्छ? मोटिभेट हुनुपर्छ। हालेलुया। यशैया 61:3 भन्छ, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल भएको धार्मिकताका, अघि आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिर्याइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोक्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। हालेलुया, आमेन, हालेलुया। बाइबलले के भन्दैछ हेर्नुहोस् है, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट, शोकको सट्टा आनन्दको तेल, निराशको सट्टा प्रशंसाको पोसाक है, अनि पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोक्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। हालेलुया। That's autonomous church है। स्वशासित मण्डली यस्तो हुनुपर्छ है। अब्दुल्लामको स्तरमा बसेर हुँदैन, हामी माइग्रेट हुनुपर्छ, हेब्रोनमा हुनुपर्छ। हेब्रोनमै मात्रै बसेर होइन, छोरा बाउ छोरा भयो अँगालो मार्दै बसेर होइन, हक गर्दै बसेर होइन। अब त्यहाँबाट के हुनुपर्छ? मेगा सन्ज हुनुपर्छ, जिम्मेवार पाएको व्यक्तिहरू हुनुपर्छ। जिम्मेवारबाट भाग्ने व्यक्तिहरू होइन है, जिम्मेवारलाई बोझ सम्झने व्यक्तिहरू होइन। तर सानो भए तापनि thank God भनेर के हुनुपर्छ? जिम्मेवार बोक्ने व्यक्तिहरू हुनुपर्छ। आमेन। अनि परमेश्वरको तृष्णा परमेश्वरसँगको घनिष्ठताद्वारा के हुन्छ? उत्पन्न हुन्छ। जति हामी परमेश्वरसँग घनिष्ठ हुन्छौँ त्यति नै हाम्रो जीवनमा परमेश्वर के हुन्छ? परमेश्वरप्रतिको तृष्णा आउँछ। एन्टिओकियाको मण्डलीले परमेश्वरको आराधना सेवा गर्दै उपवास बसे। एन्टिओकियाको मण्डलीले परमेश्वरको आराधना सेवा है, अनि के गर्थे? उपवास बस्थे, परमेश्वरसँग घनिष्ठ बनाउँथे, सम्बन्ध बनाउँथे। अनि त्यो सम्बन्धबाट उनीहरूले के गर्ने गर्थे? परमेश्वरको आराधना गर्थे। उनीहरूले जानेको कारण यो होइन, अनुभवको कारणले होइन, तर परमेश्वरसँगको एकदम घनिष्ठतामा भएको कारणले के गर्थे उनीहरू? परमेश्वरको सेवा गर्थे। हालेलुया। अनि अर्को थुप्रै छ, हामी पढ्छौँ। म तपाईँलाई अगुवाजीहरूलाई म तपाईँलाई के अरे नोट्स पनि पठाइदिन्छु है। तर आज म यसलाई म यहीँ नै राख्छु, किनभने हामीसँग थुप्रै सेयरिङ गर्नुपर्ने, आज तपाईँले धेरै आशिष पाउनु भएको छ है। र म स्क्रिन सेयरलाई स्टप गर्छु अनि म तपाईँलाई प्लेटफर्म छोडिदिन्छु। तपाईँले आफूलाई है, तपाईँले आफूलाई भलन्टियरली तपाईँले आफ्नो हात उठाउनु होला है, अनि त्यो डिजिटल्ली है रिएक्सन गर्नु होला। अनि आज तपाईँले के पाउनुभयो है, स्वशासित मण्डली कस्तो हुँदो रहेछ, सियोनको स्तर भनेको के रहेछ, अदुल्लामको स्तरबाट हामी माइग्रेट हुनको लागि हामीले के के हुनु पर्दो रहेछ, हेब्रोनमा आएर त्यहाँबाट माइग्रेट भएर हामी कहाँ जानु पर्दो रहेछ भन्ने कुराहरू परमेश्वरको वचनबाट मैले त स्पष्टसँगले बुझेँ है। पहिला पनि बुझेको, तर आज झन् मलाई आफैलाई के भयो, एकदम क्लियर पिक्चरहरू मैले पाउन सकेँ। Thank God, तपाईँहरू आउनुभएको कारणले गर्दाखेरि मैले बाध्यतासँग के गर्नुपर्छ, पढ्नुपर्ने पऱ्यो, स्टडी पनि गर्नु पऱ्यो। जब पढ्दै थिएँ, नोट्सहरू हेर्दै थिएँ, म आफैमा त्यो उत्सलित एकदम भित्रबाटको त्यो आनन्दहरू ममा आइरहेको थियो। जस्तो सुकै कुराहरू आए तापनि प्रभुले मलाई विजय दिनुभएको छ भनेर मैले महसुस गरिराखेको थिएँ। हालेलुया। आज हामीले यो अध्ययन गर्दाखेरि म विश्वास गर्छु तपाईँले पनि यो महसुस गर्नुभएको छ है। त्यस कारणले गर्दाखेरि म पास्टर गिदोनलाई म यो समय दिन चाहन्छु र पास्टर गिदोनले आफूले पनि सेयर गर्नुहुनेछ होइन, अनि त्यसपछि अरूलाई पनि तपाईँले टाइम दिनुहुनेछ। म रेकर्ड गरिराखेको छु है त, त्यसले गर्दाखेरि टाइमलाई वेस्ट नगरिकन है हाम्रो सेयरिङलाई अगाडि बढाउँछु। पास्टर गिदोन, तपाईँलाई स्वागत छ।
हजुर बाबा, जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह।
धन्यवाद। आज हामीले एउटा अटोनोमस एउटा सिस्टम प्रणालीलाई चाहिँ हामीले हेरिरहेको थियौँ। त्यसमा चाहिँ हामीले अटोनोमस एउटा सुशासित मण्डली चाहिँ कस्तो हुन्छ भन्ने कुरा हेर्दै गर्दा चाहिँ हामीले तिनवटा स्तरहरूलाई देख्यौँ। कतिचोटि हामी प्रशासनबाट भागिरहेको हुन्छौँ होइन, एउटा व्यवस्थापनको कुराहरूबाट भागिरहेको हुन्छौँ। सुरुवात त त्यस्तै हो, फेरि त्यो सेवकाईको सुरुवातै त्यस्तो हो, किनभने हामीलाई सबैजनाले इन्कार गर्छ, सबैजनाले हामीलाई बहिष्कार गर्छ, हामी एक किसिमले एक्लो हुन्छौँ, भागिरहेको अवस्थाहरू हुन्छौँ। तर कतिचोटि चाहिँ तर त्यो पनि हाम्रो के हो, एउटा सियोनमा पुग्ने एउटा पहिलो स्तर हो। तर कतिजना चाहिँ त्यसैमा रहन्छ पनि भनिएको छ होइन। तर हामी चाहिँ त्यो सियोनको स्तरबाट के अरे अदुलमबाट भर्खर स्टार्टिङ जुन त्यो सुरुवातको फेज हो, त्यो चाहिँ गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ। अनि त्यति बेला चाहिँ सायद हामीसँग कुनै दर्शन पनि हुँदैन, हामीसँग भौतिक कुराहरू पनि हुँदैन, हामीले राम्ररी परमेश्वरको मानिसलाई चिनेको पनि हुँदैन, एक किसिमको एउटा भावनात्मक एट्याचमेन्ट हुन्छ। तर पछि जब हामी हेब्रोनमा आइपुग्दा चाहिँ बल्ल त्यहाँ चाहिँ हेब्रोनमा आउनु, हेब्रोनको अर्थ नै एउटा बलियो मण्डली भनेर पनि बुझिन्छ, एउटा करारमा स्थापित भएको मण्डली पनि हो, र पनि एउटा दर्शन हुँदैन, उद्देश्य हुँदैन भन्ने कुराहरू हामीले बुझ्यौँ। तर परमेश्वरको योजना चाहिँ के छ भन्दाखेरि हरेक अटोनोमस चाहिँ परमेश्वरको हृदयको कुराहरू हुन्। हरेक अटोनोमस प्रणालीमा राखेको मानिसहरू चाहिँ सियोनको स्तरमा आउनै पर्छ भन्ने कुराहरू हो। र अनि आज हामीले तेस्रो स्तर हेर्दै गर्दा सियोनको स्तर, अनि सियोनको स्तरले चाहिँ एउटा विजय मण्डलीलाई पनि देखाउँछ भन्ने कुराहरू पनि हामी हेऱ्यौँ। सियोनको स्तर एउटा परिपक्वताको स्तर पनि हो। अनि सियोनमा पुग्दै गर्दा चाहिँ के कुराहरू हुन्छ त भनेर त्यो सियोनमा पुग्ने मानिसहरूको, त्यहाँको पुत्रहरूको, उनीहरूको स्तरै फरक हुन्छ, किनभने उनीहरू चाहिँ सियोनमै जन्मेको होइन। त्यहाँनिर भनेको छ नि हामीले अघि बाबाले हामीलाई भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ सियोनमै जन्मिएको हो भन्ने कुराहरू छ। अनि सर्वोच्च प्रभुले नै उसलाई त्यहाँ त्यो ठाउँमा स्थापित गर्नुभएको भन्ने कुराहरू हामीले सुन्यौँ। अनि त्यहाँ चाहिँ के भनेको छ, अनि सियोनमा जन्मेकोहरूको चाहिँ एउटा के भन्छ नाम दर्ता बहीमा चाहिँ लेखेको हुनेछ भन्ने कुराहरू, अनि उनीहरूसित चाहिँ पानीको मुहानहरू हुनेछ, थुप्रै कुराहरू। उनीहरू चाहिँ एकदमै सुखमा होस् दुःखमा होस् जस्तो सुकै परिस्थितिमा ऊ चाहिँ एउटा आनन्दित हुन सक्छ, रमाउन सक्छ, गाउन सक्छ। उसले परिस्थिति जस्तो सुकै आओस् है, उसले ती कुराहरूमा चाहिँ भनौँ न एउटा सियोनको मण्डलीमा पुग्ने एउटा मानिसहरू चाहिँ एकदम फरक प्रकारको नै स्वभाव हुन्छ भन्ने कुरा चाहिँ आज बाबाले पनि हाम्रो बिचमा भन्नुभएको छ। साँच्चै नै हामीले हेर्दै जाने हो भने चाहिँ यसको थुप्रै विशेषताहरू छ। सियोनको मण्डलीमा पुगिसके पछाडि हामीले थुप्रै खण्डमा पनि भेट्न सक्छौँ होइन। सियोनको पर्वतमा को उक्लन सक्छ भन्ने कुराहरू, जसको हात शुद्ध छ, खुट्टा पवित्र छ, हृदयले छल गर्दैन, मुखमा झुटो कुराहरू हुँदैन। यस्तो हामीले हेर्दै जाँदाखेरि चाहिँ आज हामी त्यो स्तरमा परमेश्वरले हामीलाई ल्याउन चाहनु भएको रहेछ भन्ने कुरा चाहिँ आजको टिचिङबाट थाहा हुन्छ। किन माइग्रेसन त माइग्रेसन, तर हामी जाने चाहिँ कहाँ त? कोही त अब के हुन्छ भने प्रेरित सेवकाई मात्रै भनेर पनि हुँदैन, कति त अदुलममा पनि उनीहरूको जिन्दगी बितिरहेको हुन्छ भने कोही हेब्रोनमा आएर बाउ छोरा बाउ छोरा भनेर मात्रै पनि जीवन बितिरहेको हुन्छ। तर परमेश्वरको योजना चाहिँ त्यो थ्रुबाट चाहिँ हामीलाई त्यो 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 डाँडामा, त्यो उचाइमा, त्यो स्तरमा, त्यो भनेको चाहिँ एक किसिमको परमेश्वरले उहाँको सन्तानहरूको लागि, परमेश्वरले आफ्नो मण्डलीको लागि चाहिँ तोकिदिनु भएको ठाउँ हो। त्यो एउटा यस्तो डेस्टिनेसन हो जहाँ चाहिँ हरेक मण्डली, हरेक छोराहरू चाहिँ उक्लिनु पर्छ भन्ने कुराहरू हो। अनि त्यो ठाउँमा आउँदै गर्दा चाहिँ अब सबै कुराहरू चाहिँ अब परिवर्तन भएर जान्छ। त्यहाँनिर रेस्टोरेसनको कुराहरू भयो, ट्रान्सफर्मेसनको कुराहरू भयो, सबै कुराले चाहिँ त्यो ठाउँमा चाहिँ ठाउँ लिन्छ। अनि त्यो ठाउँमा चाहिँ हामी पुग्नुपर्ने चाहिँ एउटा हाम्रो गन्तव्य नै हो, हामी सबैको गन्तव्य हो। तर अब कतिचोटि चाहिँ अब हामी अदुलोमा नै हामी मरिरहेको अवस्था हुन्छौँ, कोही बेला हामी हेब्रोनको अवस्थामै हामी वाक्कै भइरहेको हुन्छ। अहिले के छ सिचुएसन, हामी हेब्रोनको अवस्थामा आयौँ, हामीले माथि सियोनको स्तर देखेकै छैनौँ, त्यहाँको कुराहरू हामीले अनुभव गर्न गरेकै छैनौँ। अनि अहिले यतिमै हामी वाक्कै दिक्कै भएको हुन्छौँ। कोही अदुलोमै नष्ट भएर जान्छ, कोही हेब्रोनमै नष्ट भएर जान्छ। किन हेब्रोनमा पनि बलियो त भयो, करारमा त बाँध्यो नि, र पनि स्टिल उनीहरूसँग अझै पनि लक्ष्य छैन, अझै पनि उनीहरूसँग दर्शन छैन। त्यो कुराहरू हामीलाई थाहा छ। अनि त्यो उनीहरूको उद्देश्य, लक्ष्य र दर्शन भनेको जब सियोनको स्तरमा आउँछ तब मात्र थाहा हुन्छ कि सियोन चाहिँ परमेश्वरले नै चाहनु भएको एउटा स्तर हो भन्ने कुराहरू। अनि यसरी हामीले थुप्रै कुराहरू आजको दिन बाबाबाट पनि हामीले सुन्न सक्यौँ। धन्यवाद बाबा त्यसको लागि पनि।
आमेन। हालेलुया। ओके, अरू कोही हुनुहुन्छ? तपाईँले हात उठाएको त मैले देखेको छैन है, तर कोही हुनुहुन्छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। Anyone, you are always welcome. Okay, कोही सेयर गर्न चाहनुहुन्छ? मैले गोर्खाबाट हाम्रो तृष्णालाई मैले समय दिएँ। तृष्णा, स्वागत छ तृष्णा।
हुन्छ, सबैजनालाई जय मसीह अनि बाबालाई जय मसीह। अनि धन्यवाद यो समय दिनुभएको लागि। अनि साँच्चै नै आज जुन टिचिङहरू आउँदै थियो अनि यो चाहिँ एकदमै धेरै हुन्छ नि एउटा म्याच्युरिटीको कुराहरू गरेको थियो। अनि जसरी बाबाले चाहिँ एउटा के अरे मैले चाहिँ यो दुइटा के अरे अब्दुलामको स्थान र हेब्रोनको स्थान भन्दा नि सियोनको चाहिँ अलि राम्रोसँग सुन्न पाएँ। अनि जुन एउटा एकुण्ड स्थानहरूले चाहिँ अनि हाम्रो एकुण्ड सिचुएसनहरूलाई जुन तरिकाले देखाउँदै थियो, अनि एट the end चाहिँ अनि हामी चाहिँ जुन एउटा सियोनको स्थानमा चाहिँ आउनुपर्छ भन्ने कुराहरू चाहिँ अनि मैले बुझेँ। अनि सियोनको स्थान चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ एउटा परिपक्वताको कुराहरू हुन्छ, अनि त्यहाँ चाहिँ एउटा जिम्मेवारी, एउटा रेस्पोन्सिबिलिटी, एउटा पावर र अथोरिटीको कुराहरू हुन्छ भन्ने कुराहरू चाहिँ अनि मैले बुझेँ। अनि हामी जतिजना पनि हामी सिक्दैछौँ, बढ्दैछौँ, अनि हाम्रो मेन पोइन्ट एउटा मेन हामी पुग्नुपर्ने ठाउँ भनेको चाहिँ एउटा सियोनको स्थान रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझेँ। हुन्छ, यति नै, सबैजनालाई फेरि जय मसीह।
Thank you, धन्यवाद धेरै धेरै। ओके, अरू कोही हुनुहुन्छ?
सबैलाई जय मसीह। अनि यो बाबाले समय दिनुको लागि तपाईँलाई धन्यवाद। अनि जसरी अनि मैले यहाँ हेर्दै थिएँ है, अनि यहाँ जसरी अनि तिनवटा मण्डलीको अनि त्यहाँ त्यो स्थानहरू त्यो भन्नुभएको थियो। अनि अब्दुलाम अनि हेब्रोन अनि सियोन है। अनि हामी चाहिँ कति कुराहरूमा चाहिँ अनि हुन्छ नि त, अनि अब्दुलाममै अड्केर बसिरहेका हुन्छौँ। अनि कति कुनै कुराहरूमा चाहिँ हेब्रोनको स्थानहरूमा है, बाउ छोराको सम्बन्धमा है बसिरहेका हुन्छौँ। अनि तर हामी चाहिँ सियोन चाहिँ कुन स्थान हो होइन, सियोन भनेको चाहिँ अनि एउटा चाहिँ आत्मिक होइन परमेश्वरसँगको सम्बन्धको बारेमा चाहिँ हामीले चाहिँ सियोनको स्थानमा चाहिँ हुँदो रहेछ है। अनि सियोनको स्थानमा चाहिँ हरेक कुराहरू चाहिँ छुटकारा अनि बोलीले अनि त्यो जसरी पास्टर बाबालाई भन्दै हुनुहुन्थ्यो, अनि बाबाले भन्दै हुनुहुन्थ्यो त्यो दुई धारे तरबारले जसरी, अनि दुई धारे तरबार मात्रै भएर भएन, तर तरबारले चाहिँ परमेश्वरको वचन देखाउँदो रहेछ है। अनि हामी चाहिँ हामीले त्यो बोलीले मात्रै होइन, अनि हाम्रो त्यो व्यवहारले पनि, व्यवहारिकमा पनि हुनुपर्दो रहेछ त्यो सियोनको स्थानहरू होइन, त्यो चेन्जेस चाहिँ हुनुपर्दो रहेछ भन्ने, अनि परिपक्व हुनुपर्ने कुराहरू चाहिँ सुन्न पाएँ, बुझ्न पाएँ। धन्यवाद।
Amen. Hallelujah. Thank you. अरू कोही हुनुहुन्छ? Anyone? अरू कोही सेयर गर्न चाहनुहुन्छ? जगत भाइ कोरियाबाट।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
धन्यवाद समयको लागि। अनि जसरी आजको वचनहरू सुन्दै गर्दा म पनि धेरै नै कुराहरू बुझ्न सकेको छु। अनि जसरी हामी चाहिँ माइग्रेसनको विषयमा सिक्दै आइरहेका थियौँ, अनि आज पनि हामीले त्यही माइग्रेसनको विषयहरूबाट धेरै कुराहरू सिक्न सकेका छौँ। जसरी त्यो पक्षघातीलाई चाहिँ त्यो जलकुण्डमा फालिदिनको लागि कोही पनि मानिसहरू थिएन, अनि त्यो मानिस चाहिँ हाम्रो जीवनमा चाहिन्छ भन्ने कुराहरू हामीले सुनिरहेका थियौँ। अनि आज हामी जसरी मण्डलीको प्रकार अनि मण्डलीको प्रकारमा पनि अटोनोमस चर्च, अनि हामी चाहिँ कसरी एउटा स्वशासित मण्डलीमा चाहिँ हामी हुन सक्छौँ भन्ने विषयमा हामीले सिकिरहेका थियौँ। अनि यसमा पनि तला तलाको कुराहरू, अनि हामी चाहिँ कसरी एउटा अब्दुलमबाट हेब्रोनमा, अनि हेब्रोनबाट कसरी चाहिँ हामी सियोनमा चाहिँ माइग्रेट हुन सक्छौँ, यो विषयहरूमा सुनिरहेका थियौँ। म नि धेरै आशिषित भएको छु। अनि जसरी कतिपय समयमा चाहिँ हामी एउटा अब्दुलमको स्थानमै हामी बसिरहेका हुन्छौँ। हो, हामीले त्यो धर्मकर्मको कुराहरू अनि परम्परागतको कुराहरू चाहिँ तोडेर हामी फेरि पनि एउटा अटोनोमसमा आएका छौँ, तर पनि हामीमा एउटा सम्बन्धको कुराहरू चाहिँ हुँदैन। अनि जब हामी चाहिँ अब्दुलमबाट हामी हेब्रोनमा सर्छौँ, त्यहाँ चाहिँ हामीसँग एउटा सम्बन्धको कुराहरू अनि परमेश्वरबाटको भिजनको कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। र तर पनि हामी चाहिँ त्यो एउटा हेब्रोनमा मात्र अडिरहने होइन, हामी चाहिँ अब सियोनमा चाहिँ अब माइग्रेट हुनुपर्छ, हामी चाहिँ सियोनको स्तरमा चाहिँ आउन सक्नुपर्छ भनेर बुझिरहेको थिएँ। अनि सियोनमा चाहिँ जहाँ चाहिँ एउटा परिपक्वताको ठाउँ हो, जहाँ चाहिँ ख्रिस्ट चाहिँ हाम्रो निम्ति, हामी चाहिँ ख्रिस्टसँग हामी पुग्न सक्छौँ, अथवा जब हामी चाहिँ सियोनमा जान्छौँ त्यहाँ चाहिँ हामीले ख्रिस्टलाई पाउन सक्छौँ। अनि कतिपय समयमा चाहिँ अनि एउटा हामी सियोनमा छौँ भनेर चाहिँ एउटा त्यो कुराहरू चाहिँ हामी कसरी हामीले जान्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो मुखमा चाहिँ एउटा स्तुतिको कुराहरू, अनि साथसाथै हाम्रो हातहरूमा त्यो दुई धारे तरबार, अथवा हामी चाहिँ एउटा वचनमा परिपक्वता भएका मानिसहरू, अनि त्यो के अरे डक्ट्रिनमा हामी चाहिँ परिपक्व भएका मानिसहरू चाहिँ जब हामी हुन्छौँ तब चाहिँ हामी सियोनको स्थानमा रहेछौँ है भनेर चाहिँ हामीले बुझ्न सक्छौँ भनेर आजको वचनबाट सिक्न सकेको छु। अनि जसरी यसले चाहिँ मलाई पनि एउटा चुनौती दिएको छ कि चाहिँ म आफै चाहिँ कुन ठाउँमा छु, म चाहिँ कुन स्थानमा छु, हो म के अरे अटोनोमस चर्चमा छु, तर अटोनोमस चर्चमा पनि म कुन चाहिँ स्थानमा कुन चाहिँ फेजमा चाहिँ छु भन्ने कुराहरूले चाहिँ यसले चाहिँ मलाई आज मेरो हृदयमा छोएको छ। अनि म परमेश्वरसँग प्रार्थना गर्दछु। अनि आउँदो दिन आउँदो समयहरूमा चाहिँ म कुन स्थानमा छु र त्यो स्थानमा रहिरहने होइन, तर अब चाहिँ सियोनको स्थानमा चाहिँ अब हुनेछु भनेर बुझ्न सकेको छु। धन्यवाद।
आमेन। हालेलुया। ओके, अरू कोही हुनुहुन्छ? भलन्टियरली तपाईँले कसैले सेयर गर्न चाहनुहुन्छ?
हुन्छ, तपाईँ सम्पूर्णलाई फेरि पनि जय मसीह।
जय मसीह जोएल।
अहिले चाहिँ हामीले माइग्रेसनको विषयमा हामीले सिकिरहेको छौँ अनि त्यसबाट पनि हामीले धेरै आशीर्वादहरू हामीले पाउन सक्यौँ। अनि त्यो माइग्रेसनको टपिक अनि भित्र हामी आउँदै गर्दाखेरि एउटा मण्डलीको विषयमा पनि हामी सिकिरहेको थियौँ, एउटा अटोनोमस मण्डलीको विषयमा हामीले सिक्दै गर्दाखेरि अनि त्यसमा पनि एउटा स्थानहरूको विषयमा चाहिँ हामीले सिकिरहेको थियौँ। एउटा अदुल्लमको स्थान, हेब्रोनको स्थान र सियोनको स्थान भन्ने कुरा चाहिँ हामीले अनि सिकिरहेको थियौँ। अनि एउटा अटोनोमस भनेको एउटा स्वशालित मण्डली रहेछ भन्ने कुराहरू मैले बुझ्दै थिएँ है। अनि एउटा अदुल्लमको स्थान यो भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ एउटा अदुल्लमको स्थान भनेको चाहिँ एउटा भागी हिँड्ने कुराहरू है, एउटा कुनै पनि एउटा सुन्दरता नहुने कुराहरू भयो, एउटा महत्त्वपूर्णै नभएको कुराहरू भयो है। अनि हामी चाहिँ एउटा कुन स्थानमा छौँ त? हामी के अदुल्लामको स्थानमा छौँ? के हाम्रो केही महत्त्व छैन अथवा हाम्रो केही सुन्दरता छैन अथवा हामी के त्यो कुराहरूबाट हामी भागी हिँडिरहेको छौँ है? त्यो कुराहरू चाहिँ हामी जान्नुपर्छ। अनि हामी त्यो कुराहरूबाट चाहिँ हामी भागी हिँड्ने होइन, तर हामी चाहिँ नि परमेश्वरको वचनमा चाहिँ हामी माइग्रेट हुनुपर्छ। त्यो स्थानहरूबाट चाहिँ, त्यो एउटा अदुल्लामको स्थानबाट चाहिँ हामी माइग्रेट भएर चाहिँ हामी हेब्रोनको स्थानमा आउनुपर्छ। त्यो हेब्रोनको स्थान भनेको चाहिँ नि हामी हेर्दै गर्दाखेरि चाहिँ नि के रहेछ भन्दाखेरि चाहिँ एउटा त्यो चाहिँ एउटा सम्बन्धको कुरा, एकताको कुराहरू चाहिँ रहेछ है। त्यहाँनिर चाहिँ एउटा सम्बन्ध मात्रै स्थापना गर्ने, तर त्यसमा चाहिँ कुनै पनि उद्देश्य चाहिँ नभएको भन्ने कुराहरू चाहिँ मैले बुझिरहेको थिएँ है। अनि आज हामी मण्डलीमा छौँ, अनि हामी सबैजनासँग हामी एकतामा छौँ है। अनि हामी सबैजनासँग हामी युनिटीमा छौँ, तर हाम्रो के उद्देश्य छ कि छैन त? यो कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। हामी मण्डली परिवारहरू चाहिँ यो कुरा जान्नुपर्ने हुन्छ कि हामी छोराहरू भइसकेपछि अनि हामी यो माइग्रेसनको विषयमा हामी माइग्रेट हुँदै गर्दाखेरि चाहिँ नि हाम्रो के उद्देश्य छ भन्ने कुरा चाहिँ हामी जान्नुपर्ने हुन्छ। अनि त्यो कुराहरूबाट चाहिँ हामी त्यो रिलेसनसिप मात्रै बनाउने होइन, त्यो हामीले बुबा तपाईँ मेरो हार्टको हार्ट हुनुहुन्छ, तपाईँ मेरो मासुको मासु हुनुहुन्छ मात्रै भन्ने होइन, तर हाम्रो योजना चाहिँ के छ अथवा what is our destination होइन, हाम्रो त्यो डेस्टिनेसन चाहिँ कहाँ छ, हाम्रो त्यो उद्देश्य चाहिँ के छ भन्ने कुराहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ हामी पछ्याउनुपर्छ, हामी त्यसमा चाहिँ हामी हिँड्नुपर्छ। अनि एउटा सियोनको स्थान, यो स्थानमा चाहिँ एउटा the place of maturity के एउटा परिपक्व हुने ठाउँहरू चाहिँ हुँदो रहेछ। अनि जब चाहिँ हामी एउटा सियोनको स्थानमा चाहिँ आउँछौँ है, अनि त्यहाँ त्यो सियोनको स्थानमा चाहिँ जब हामी आउँछौँ, तब जब चाहिँ हामी एउटा परिपक्वमा आउँछौँ, तब चाहिँ हाम्रो जीवनमा एउटा परमप्रभुप्रतिको त्यो आनन्द, त्यो जोयनेस, एउटा त्यो तृष्णा हृदयहरू, त्यो तृषित हृदयहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हाम्रो जीवनमा चाहिँ हुँदछ। तर यो कुराहरू तृषित हृदयहरू जब हुन्छ, तब हुन्छ जब चाहिँ हामी एउटा माइग्रेट हुन चाहन्छौँ, जब चाहिँ हामी एउटा आफ्नो जीवनलाई चाहिँ हामीले माइग्रेसनमा ल्याउन चाहन्छौँ। हाम्रो जीवनमा आनन्द चाहिन्छ होइन, तर हामी माइग्रेट हुन चाहँदैनौँ भने त्यो आनन्द चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। हाम्रो जीवनमा त्यो सन्तुष्टि चाहिन्छ अथवा त्यो तृष्णा चाहिन्छ भने फर्स्टली चाहिँ we need to migrate our place। हामीले चाहिँ आफ्नो स्थानलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, हामीले माइग्रेट गर्नुपर्छ। हामी त्यो पुरानो कुराहरूमा होइन, त्यो अदुल्लामको कुराहरूमा होइन, त्यो हेब्रोनको कुराहरूमा होइन, तर हामी चाहिँ सियोनको कुराहरूमा चाहिँ आउनुपर्छ। सियोनको स्थानमा चाहिँ हामी आउनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझिरहेको थिएँ। हुन्छ, जय मसीह।
Thank God. परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। आमेन। ओके, अरू कोही हुनुहुन्छ? मुना, चितवनबाट मुनाले के भन्न लाग्नु भएको हो?
होइन, म हो मुनाको साथ।
ए, अच्छा, ओके।
हजुर, सबैलाई जय मसीह।
जय मसीह।
आमेन। धन्यवाद छ समय दिनुको बाबा। जसै गरी हामीले हेर्दै थियौँ होइन, आज हामी कति हप्ता, 3-4 कति हप्ता भयो, हामी थुप्रो हप्ता भयो हामी माइग्रेसनको बारेमा सिकिरहेको। अनि आज मण्डलीको स्थानहरू, अवस्थित स्थानहरूबाटमा हामीले हेर्दै थियौँ। अनि जहाँनिर चाहिँ अनि अदुल्लामको स्थान, हामीले तिनवटा फेसको बारेमा हामीले हेर्दै थियौँ। अदुल्लामको स्थान, हेब्रोनको स्थान अनि जायनको स्थान। अनि अदुल्लामको स्थान हामीले अघि पनि थुप्रो भाइ बहिनीहरूदेखि लिएर पास्टर बाबाले, पास्टरज्यूहरूले त्यो कुराहरूमा उहाँहरूले भनिसक्नु भएको छ। त्यहीमाथि म केही कुराहरू भन्न चाहेँ। अनि यो अदुल्लामको स्थान भनेको चाहिँ हामी त्यहाँनिर बाइबलमा हेर्दै गर्दाखेरि दाउदलाई त्यहाँनिर मार्न खोजेको कारणले गर्दाखेरि दाउद भागेर चाहिँ गतबाट भागेर चाहिँ ऊ त्यसपछि अदुल्लामको स्थानमा गएको कुराहरू हामीलाई थाहा छ। अनि अदुल्लामको स्थान भनेको चाहिँ त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि त्यो ओढारको स्थानलाई हामी बाइबलमा हामी देख्छौँ। अनि ओढार भनेको अवश्य पनि त्यहाँनिर सुन्दरताको कुराहरू हुँदैन। त्यो ओढार भन्ने साथ हामीले थाहा हुन्छ ओढारमा विभिन्न कुराहरू हुन्छ। त्यहाँ हेर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ दाउद त भागेर गए, तर दाउद सँगसँगै फेरि के गरेका छन् मानिसहरू, दाउदमा भएका मानिसहरू जसले दाउदलाई, भनौँ न, दाउदलाई उनीहरूले जुन रूपमा हेरेका थिए, उनीहरू चाहिँ फेरि के भएको छन्, दाउद सँगसँगै त्यहाँनिर भागेर फेरि दाउद सँगसँगै भागे, दाउद सँगसँगै उनीहरू चाहिँ त्यो अदुल्लामको स्थानमा आएको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि त्यसपछि हामी हेर्दै गरेका थियौँ, त्यसपछि हेब्रोनको स्थान, अनि जहाँनिर चाहिँ त्यहाँनिर दाउद सँगसँगै उनीहरू के भएका छन्, यस उनीहरू यस यस भन्न सकेका छन्। उनीहरू दाउदलाई उनीहरूले म हाडको हाड मासुको मासु भनेर उनीहरूले दाउदलाई एक्सेप्ट गरेको कुराहरू हामी पाउँछौँ। तर त्यहाँनिर चाहिँ एउटा दाउदलाई एउटा सेटमेन्टको रूपमा त्यहाँनिर हामी देख्दैनौँ। त्यहाँनिर उनीहरूले दाउदलाई त्यो स्तरमा भएको कुराहरू हामी देख्दैनौँ। त्यसपछि हामी सियोनको स्तरमा आउँदै गर्दाखेरि सियोनको स्थानमा चाहिँ यस्तो स्थान हो, त्यहाँ चाहिँ रिजोइस स्थान हो, जहाँनिर चाहिँ तपाईँ र म त्यो भनौँ न त्यो अदुलामको स्थान, त्यसपछि हेब्रोनको स्थानबाट हामी पार गर्दै गएर हामी जब सियोनको स्थानमा आउँछौँ, त्यहाँनिर चाहिँ एकदम रिजोइसफुल हो। तपाईँहरू म कसरी भनौँ न अब कसरी त्यो कुराहरूलाई प्रस्तुत गरौँ भनौँ न, त्यो स्थानमा आउँदै गर्दाखेरि चाहिँ तपाईँ र म फुल्ली अटोमेटिक हुन्छौँ। त्यहाँनिर तपाईँ र म पुरा स्वतन्त्र हुन्छौँ। तपाईँ र म परमप्रभु परमेश्वरसँग रिजोइस गरिरहेका हुन्छौँ। त्यहाँनिर उहाँसँग हामी के गरिरहेका हुन्छौँ, आनन्दित भइरहेका हुन्छौँ, परमेश्वरप्रति तृषित हुन्छौँ, परमेश्वरप्रति आनन्द हुन्छौँ। हर समय हर क्षण के हुन्छ, हामी परमेश्वरसँग एकदम आनन्दित भएर त्यो स्तरमा आउँछौँ, जहाँनिर चाहिँ एउटा भनौँ न तपाईँ र मेरो त्यहाँनिर चाहिँ तपाईँ र म छुट्टै प्रकारका हुन्छौँ। त्यहाँनिर तपाईँ र म भनौँ न जुन अघि हामीले हेब्रोनको स्थानमा हामी हेर्दै थियौँ, त्यहाँनिर चाहिँ उनीहरू दाउद र उनीहरूको बिचमा त्यहाँनिर कनेक्सन त हामी देख्छौँ, तर हामी सियोनको स्तरमा आउँदै गर्दा सियोनको स्तरमा चाहिँ हामी कनेक्सन मात्रै होइन, हार्ट टु हार्ट कनेक्सन मात्रै होइन, we are walking with भन्ने कुराहरू हुन्छ। त्यहाँनिर चाहिँ वाकिङको कुराहरू हुन्छ। अनि त्यो पोजिसनमा आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरप्रति अनि तपाईँको भक्ति, तपाईँको भनौँ न तपाईँको त्यो ईश्वरीय भक्ति अथवा त्यहाँनिर तपाईँको सबै कुराहरू चाहिँ त्यहाँनिर भएको हामी पाउँछौँ। अनि यसरी नै हामी एउटा स्थानबाट अनि माइग्रेट हुँदै त्यसपछि अर्को स्थानमा माइग्रेट हुँदै हामी सियोनको स्थानमा आएर हामी कसरी राज गर्नुपर्ने कुराहरू, त्यहाँनिर आएपछि कसरी तपाईँ र म अगाडि बढ्नुपर्ने कुराहरू, तपाईँ र म त्यहाँनिर आइसकेपछि कसरी तपाईँहरू वाकिङ विथ गड, अनि तपाईँ कसरी तपाईँको बाउसँग सेटमेन्टसँग अनि तपाईँ कसरी तपाईँ वाकिङ गर्दै हुनुहुन्छ अनि भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर पाउँछौँ। अनि यो कुराहरूले हामीलाई एकदम आशिषित भएका छौँ, आशिषमय भएका छौँ, ताकि हामी सबैजना त्यो स्थानमा आउन सकौँ, ताकि त्यहाँनिर सियोनको स्थानमा आउँदै गर्दै आइसकेपछि त्यहाँनिर कुनै पनि गुण त्यहाँनिर भनौँ न त्यो भनौँ के भन्छ त्यसलाई, त्यहाँनिर गनगनको कुराहरू हुँदैन। त्यो स्थानमा आइसकेपछि चाहिँ एकदम म्याचुरिटीमा हामी आउँछौँ। त्यहाँनिर चाहिँ तपाईँ र म पुरा स्वतन्त्र भएर जसरी हामी अब्राहम र अनि उसको छोरा सँगसँगै अनि त्यो मोरियाको डाँडामा गएको थियो, हो त्यो स्थान चाहिँ त्यहाँनिर हामी पाउँछौँ। अनि त्यसरी नै हामी जुन अहिले हामी सिकिरहेका छौँ, हामी त्यसरी नै हामी त्यो स्थानबाट भएर हामी जान सक्यौँ भने हामी सबैको जीवनमा त्यो आशिषका कुराहरू हुन्छ। हामी त्यो स्थानमा हामी अपडेट हुन्छौँ अनि त्यो हाम्रो जीवनमा पनि सबैजनाको जीवनमा त्यो हुनु जरुरी हुन्छ। त्यसो मेरो आशिष यतिकै राखेँ।
आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। Thank you very much. एकदम धेरै धेरै धन्यवाद है। अनि म अझै पनि इन्करेज गर्न चाहन्छु, सबैजनाले नै परमेश्वरको वचनलाई अध्ययन गर्नुहोला होइन। अनि हामीले सियोनको स्तरको गुणहरू के हो त? अटोनोमस चर्च, स्वशासित मण्डली, स्वचालित मण्डली चाहिँ एउटा त्यो स्तरमा आइसकेपछि कस्तो हुनुपर्छ त, म्याच्युरिटी कतिको हुनुपर्छ भन्ने बारेमा हामीले हेर्दैछौँ है। हिब्रूको किताब 12:12 भन्छ, यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलिया हो। आमेन। अब हामी चाहिँ दुर्बल भएर बसिरहने होइन है। लत्रेको हातहरू लत्रेको छ भने त्यो हातले केही पनि काम गर्न सक्दैन है। तर बाइबलले के भन्दछ, अब त्यो काम गर्न नसक्ने हातहरूलाई तिमीले उठाऊ, अब काम गर्न लगाऊ। You have to come in action. तिम्रो अब के हुनुपर्छ, एक्सनमा आउनुपर्छ, काम गर्ने हुनुपर्छ। दुर्बल घुँडाहरू के हो, दुर्बल घुँडा दुर्बल भयो भने त हिँड्नै सकिँदैन नि त, उकालो ओह्रालो है, हामी हिँड्नै सक्दैनौँ नि त है। त्यसले गर्दाखेरि बाइबलले के भन्छ भनेदेखि अब यो सियोनमा आउने स्तरहरू चाहिँ के हुनु पर्यो, स्तरमा भएको मानिसहरू चाहिँ त्यो लत्रेको हातहरू म त केही गर्न सक्दिनँ भनेर भनेको जस्तो गरेर होइन है। अनि यहाँ चाहिँ मलाई त केही पनि गर्न आउँदैन भनेको जस्तो गरेर होइन है। तर यहाँ चाहिँ के हुनु पर्यो, अब दुर्बल घुँडाहरू पनि बलियो बनाउनु पर्यो ताकि हामी दौडन सकौँ, रन गर्न सकौँ। घुँडा दुखेको मान्छे हिँड्न सक्दैन नि प्रिय, होइन? दुर्बल घुँडा भएको मान्छेहरू के हुन सक्दैन, हिँड्न सक्दैन नि, ऊ घस्रन मात्रै सक्छ कि है। तर के हुनुपर्छ, त्यो घुँडालाई बलियो बनायो भने अब हामी उठ्न सक्छौँ, खडा हुन सक्छौँ, हिँड्न सक्छौँ, आवश्यकता पऱ्यो भने हामी दौडन पनि सक्छौँ। हिब्रूको किताब 12:22 र 23 भन्छ, तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा असंख्य दूतहरूको आनन्द उत्सवमा आएका छौ। आमेन। सियोनको स्तरमा आएको मण्डली, सियोनको स्तरमा त्यो आएको स्थापित भएको चर्च के भन्छ, हामी त उत्सवमा पो आएको त, हामी रुने कराउने बिलौना गर्ने ठाउँमा आएको होइन नि। Let's rejoice in the Lord. हामीहरू पुरा आनन्द मनाउन सकौँ, आनन्द बनाउन सकौँ है। अनि त्यसपछि हामी let's get excited every time we come to the church. मण्डलीमा हामी आउँछौँ, शनिबारको दिनमा हामी आउँछौँ, परमेश्वरसँग माग्न, गुनासो गर्न, विलाप गर्नको लागि आएको होइन। हामी त्यहाँ परमेश्वरले दिनुभएको अनुग्रहहरूको के गर्न, उत्सव मनाउनको लागि आएका हौँ। आमेन। अब हामी ट्रान्सफर्म भइसकेका छौँ, हामी अब माइग्रेट भइसकेका छौँ। हिजो हाम्रो मण्डली आउने उद्देश्य फरक थियो भने आज हाम्रो मण्डली आउने उद्देश्य के छ, फरक छ। हिजो हामी मण्डलीमा माग्नको लागि आउँथ्यौँ, प्रभु मलाई आशिष दिनुहोस्, प्रभु मेरो लागि यसो गरिदिनुहोस्, मण्डलीमा गयो भने शान्ति हुन्छ, मण्डलीमा गयो भने यस्तो हुन्छ भनेर हामी त्यो आशामा आउँथ्यौँ। हिजो हाम्रो मण्डली आउने हाम्रो उद्देश्य फरक थियो प्रिय है। हिजो हाम्रो मण्डली आउने उद्देश्य के थियो, फरक थियो। तर आज हामी माइग्रेसन हुनुपर्छ कि आज हाम्रो मण्डली आउने है र म मण्डलीमा किन आउँछौँ, कसरी आउँछौँ भन्ने हाम्रो उद्देश्य के हुनुपर्छ, फरक हुनुपर्छ है। हामी पुरा ट्रान्सफर्म हुनुपर्छ। We don't come to the church to ask. हामी बेगर मेन्टालिटीले भिखारी भएर हामी मण्डलीमा आउँदैनौँ। मण्डलीमा आउँदाखेरि के हुन्छ, हामी परमेश्वरले दिनुभएको आनन्द र परमेश्वरले गर्नुभएको कुराहरूमा हामी उत्सव मनाउनको लागि आउँछौँ, रिजोइस गर्नको लागि आउँछौँ। स्वर्गदूतहरू सँगसँगै उनीहरू सँगसँगै सहभागी भएर सर्वशक्तिमान परमप्रभुलाई हामी आदर दिनको लागि आउँछौँ। हालेलुया। आज पनि मण्डलीमा धेरै समय रोएर बिताउँछ, आज पनि मण्डलीमा धेरै समय विलाप गरेर बिताउँछ, आज पनि मण्डलीमा धेरै समय गुनासो गरेर बिताउँछ। तर होइन, when can we migrate from all this thing? अब यी सबै कुराहरूबाट हामी कहिले माइग्रेट हुने प्रिय है? सानो सानो कुराहरूमा मन दुखाएर हामी बसिराखेका हुन्छौँ, सानो सानो कुराहरूमा हामी गुनासो गरेर गनगन गरेर बसिराखेका हुन्छौँ है। We don't have time for the all this thing. हामीहरूसँग ती सबै कुराको लागि समय छैन प्रिय। हामीहरू आनन्द मनाउन सिक्नुपर्छ, हामीहरू माइग्रेट हुन सिक्नुपर्छ। हात उठाउनु भनेको सियोनको स्थानमा भएको खुसियाली हर्षको सन्दर्भमा गरिने त्यो प्रकटीकरण हो। आमेन। हामीले त्यो कुराहरूलाई प्रकट गर्न सक्नुपर्छ। आमेन। अनि अर्को चाहिँ के हो, सियोनको स्तरको एउटा गुण के हो, इमान्दारिता है। इमान्दारिता भनेको अनेस्टी। अनेस्टी भनेको के हो, जे तपाईँको मनमा छ त्यही कुरा तपाईँको हृदयमा पनि हुनुपर्छ, जे तपाईँको हृदयमा छ त्यही कुरा तपाईँको मुख पनि आउनुपर्छ। इमान्दारिता भनेको के हो, हामी तिनवटा कुराको संयोग हुन्छ, एउटा मनको हुन्छ, एउटा हृदयको हुन्छ, एउटा बोलीको हुन्छ है। यो तिनवटा कुराहरूमा जब एउटै कुरा हुन्छ नि, त्यहाँनिर के हुन्छ, इमान्दारिताको कुराहरू आउँछ। र आज पनि हामी हाम्रो समाजहरूमा है, हामी क्रिस्चियन समाजहरूमा पनि हाम्रै बिचमा पनि के हुन्छ नि, मनले एउटा सोचिराखेको हुन्छ, हृदयमा अर्को कुराहरू राखेको हुन्छ, मुखले अर्को कुराहरू बोलिराखेको हुन्छ है। भनेपछि तपाईँको यो तिनटै कुरो त हामी भित्रै भएको यो तिनवटा कुरामा म्याचिङ भएको छैन। मनमा एउटा छ, मुखमा अर्को छ, अनि हृदयमा अर्को कुराहरू बोलिराखेको हुन्छ। भजन सङ्ग्रहको किताब 15:1-5 भन्छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ, हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको काम निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन, आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस दिँदैन, यस्ता काम गर्ने कहिले पनि के गर्ने छैन, डक्ने छैन है। सबै कुरा हेर्नुहोस् न, आफ्नो विचार, हृदय, मुख है, सोचाइ, सबै कुराहरू यसैमा नै हामी अडेको छौँ। त्यो बाइबलले पनि, परमेश्वर वचनले पनि त्यही भन्छ है। तर अब हामी आफ्नो छिमेकीको विरुद्धमा है, परमप्रभुको भय मान्नेहरूलाई हामी आदर गर्छौँ, परमेश्वरको जनलाई आदर गर्छौँ, परमेश्वरको सेवकहरूलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ, उनीहरूसँग मेलमिलाप गर्छौँ। बाइबलले भन्छ that's the spirit of honesty. त्यो के हो? इमान्दारिताको आत्मा हो। अनि परमेश्वरले उसैलाई नै के गर्नुहुन्छ? आफ्नो ठाउँमा बास बस्नको लागि दिनुहुन्छ। बाइबलले भन्छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्छ? जो जोसँग यो कुराहरू ठिक छ उसले पवित्र स्थानमा बास गर्छ। तपाईँको पवित्र वासस्थान, पवित्र पर्वतमा को बस्न पाउँछ? जो जोसँग के छ यो कुराहरू छ है, यो कुराहरू के गर्छ? पवित्र स्थानमा बास गर्न पाउँछ। आमेन। भनेदेखि अब परमेश्वरले त हामीलाई उहाँसँगको स्थान दिनुहुन्छ नि त, होइन र? परमेश्वरले त हामीलाई उहाँसँगको स्थान दिनुहुन्छ नि त, उहाँसँगको हामीले स्थानमा बसाल्न चाहनुहुन्छ नि त। तर के छ? क्राइटेरिया छ है। अनि त्यसपछि एउटा सियोनमा बसोबास गर्ने मानिसहरू के हुन्छन्? इमान्दार मानिसहरू हुन्छन्। Let's learn to be honest. हामीलाई गाह्रो हुन्छ, हामी व्यवहारिक छौँ, तर पनि हामी के हुन्छ? प्र्याक्टिस गर्नुपर्छ है। हामी बिजनेस गर्छौँ धेरैजना, हामीलाई बिजनेसमा इमान्दार हुन गाह्रो हुन्छ। मैले पनि गरिआएको कुरा हो है, मैले पनि त्यो बिजनेस गरिआएको कुरा हो है। हामीलाई गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ है। सेवकाई गर्दै गर्दाखेरि पनि सेवकाईमा पनि हामीलाई इमान्दार हुन गाह्रो हुन्छ। परमेश्वरको बोलावटमा, परमेश्वर दिनुभएको जिम्मेवारी पुरा गर्नमा है, हामीलाई दशांशमा, भेटीमा, अबोध्य फलमा है, मल्कीसेदेक भेटीमा है, हामीलाई इमान्दार हुन के हुन्छ? गाह्रो हुन्छ। तर बाइबलले भन्दछ सियोनमा स्थापित हुने मानिसहरू के हुन्छ अरे? इमान्दार हुन्छन्। यशैया 33:14-16 भन्छ, सियोनमा भएका मानिसहरू, सियोनमा भएका पापीहरू डराएका छन्, परमेश्वर नमान्नेहरूलाई थरथरीले समातेको छ। भस्म गर्ने आगोसँग हामीहरूमध्ये को बस्न सक्छ र? अनन्त जलनमा हामीहरूमध्ये को रहन सक्छ र? त्यही जो ठिक बाटोमा हिँड्छ र सफा कुरा गर्दछ, जसले आफ्नो चारको नाफा तुच्छ ठान्छ, जसले घुसदेखि आफ्नो हात टकटक्याउँछ र हत्याका कुरा सुन्नुभन्दा बरु कान थुन्छ र खराब कुरा हेर्नुभन्दा बरु आँखा बन्द गर्छ, त्यही नै उच्चमा बस्नेछ। त्यसको र रक्षा स्थान चट्टानका गढीहरू हुनेछन्। त्यसको भोजन त्यसलाई दिनेछ, त्यसलाई पानी निश्चय नै मिल्नेछ। हालेलुया, आमेन। अनि यो इमान्दारीको कुराहरू है, हामीहरूको स्थान कहाँ हो त? इमान्दारहरूले कहाँ बास गर्न सक्छ त है? परमेश्वरले कसरी चाहिँ त्यो मान्छेलाई त्यो स्थान दिनुहुन्छ त है? मानिसले गिराउन खोज्छ, तर परमेश्वरले त्यो मानिसलाई के गर्नुहुन्छ? उच्च स्थानमा राख्छ। त्यो मानिस धन्यको हो भन्ने हामी गीत पनि गाउने गर्छौँ, होइन? त्यसले गर्दाखेरि त्यो चट्टानको गढीहरूमा के हुनेछ? बसालिनेछ। चट्टानको गढीहरूमा कोही पनि जान सक्दैन। गढी भन्ने बित्तिकै के हुन्छ? एकदमै सुरक्षित हुन्छ, पुरा हात हतियारहरूले भरिएको हुन्छ। त्यहाँ शत्रुहरू हत्तपत्त जान सक्दैन, उनीहरूले हिम्मत पनि गर्दैन। बाइबलले भन्दछ इमान्दार मानिसलाई परमेश्वरले त्यो ठाउँमा स्थापित गर्नुहुन्छ। कतिचोटि हामी धेरैचोटि हामीले चुक्छौँ है, तर let's ask God, हामी परमेश्वरमा प्रार्थना गरौँ कि प्रभु अब आउने दिनहरूमा हामीलाई त्यो इमान्दारीको आत्माले हामीलाई अभिषेक गर्नुभएको छ। हालेलुया, आमेन। त्यसपछि एउटा अर्को चर्च के हो? अघि हामीले हेर्दै थियौँ, यो अटोनोमस चर्च भनेको के हो? एउटा यो विजयको मण्डली हो है। यो Zion position is a victorious position है। विजयहरू त भन्दा पनि बढ्ता हुने पोजिसन हो यो है। जुन दिन तपाईँ र म त्यो सियोनको पोजिसनलाई स्थापित गर्छौँ नि, शत्रुहरू जति नै आएर कराए तापनि है, शत्रुहरू तपाईँको वरिपरि आएर कुकुर जस्तो भुके तापनि है, तपाईँलाई केही असर गर्दैन है। तर हामी के हुन्छौँ है? हामी छिटो हलचल हुन्छौँ है। यसको मतलब के हो? हामी अझै पनि चाहिँ त्यो स्तरमा बास गर्नुपर्ने बाँकी नै रहेछ है, त्यो स्थानमा जानुपर्ने बाँकी नै रहेछ। Thank God, परमेश्वरले हामीलाई हरेक कुरामा निगाह गर्नुहुन्छ। यो सियोन के हो? एउटा विजयको स्थान हो। यस स्थानका तीन भागहरू हुन्छन्, विजय हुने तीन भागहरू हुन्छ। एउटा हामी के हुनुपर्छ? गुण स्तरमा वृद्धि हुनुपर्छ है। हाम्रो गुणहरू के हुनुपर्छ? तिनीहरूले बलमाथि बल प्राप्त गर्दछ जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थिति हुने छैन। हालेलुया। तपाईँ कमजोर हुन्छ छु भनेर भन्नुहुन्छ नि, परमेश्वरले नयाँ बल दिनुहुन्छ। बलमाथि बल, बलमाथि बल, बलमाथि बल प्राप्त गर्छन् है, ताकि हामीहरूलाई कसैले पनि हल्लाउन सक्दैन। हालेलुया।
हामी हल्लाउने प्रयास गर्छ, हल्लाउनको लागि जोडी खोज्छ, तर thank God परमेश्वर तपाईँ र हामीसँग हुनुहुन्छ। यो एउटा विजयको स्तर हो। मैले धेरै कुरा पढेन, यो तपाईँकोमा नोट्स छ, तपाईँले पढ्नुहोला, आफ्नो व्यक्तिगत अध्ययन पनि गर्नुहोला। यो आफैलाई व्यक्तिगत रूपमा विकसित गर्ने सिद्धान्त हो। हामी त्यो व्यक्तिगत रूपमा हामीले स्थापित गर्नुपर्छ। फलानाले गर्यो म गर्छु, उसले गरेन म गर्दिनँ, उसले किन गरेन, अह डन, अह तपाईँ सियोनको स्तरमा हुनुहुन्छ, उसले के गर्दैछ कसो गर्दैछ भन्ने बारेमा चासो गर्ने होइन। तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ यो विषयमा तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा तपाईँलाई मैले परमेश्वरको अगाडि कसैको वकालत गर्नु पर्दैन। हामीले कसैले कसैको लागि वकालत गर्नु पर्दैन। हामी आफै नै त्यो स्तरमा तयार हुनुपर्छ। गुण स्तर या गुण स्तरमा हामी वृद्धि हुँदै जानुपर्छ है। Level of thinking, level of understanding, level of speaking, हामी बोल्ने कुराहरूमा, सोच्ने कुराहरूमा, हाम्रो बुझाइको स्तरहरूमा हामी हरेक दिन के हुनुपर्छ, हामीहरू वृद्धि हुँदै जानुपर्छ। एन्टिओकियाको मण्डलीमा विश्वासीहरू छोटो समयमा अवधिमै सेवकाईमा विकसित भए, अगमवक्ताहरू खडा भए, शिक्षकहरू खडा भए है। अनि एन्टिओकिया शिक्षकहरू अगमवक्ताहरू कहाँबाट थिए? एन्टिओकको मण्डलीबाट नै शिक्षक र अगमवक्ताहरू खडा भएका थिए। हालेलुया। यही हामी सियोन पोजिसनमा हुनको लागि हामी 40 वर्षको मण्डली हुनु पर्दैन है, हामी 20 वर्षको मण्डली हुनु पर्दैन है, म 10 वर्ष भइसक्यो बप्तिस्मा लिएको भनेर भन्नु पर्दैन है। तर जति हामी घनिष्ठ हुँदै जान्छौँ, हामी माइग्रेट हुँदै जान्छौँ। तपाईँ आज यो कुरामा माइग्रेट हुनुभयो भने भोलि नै परमेश्वरले तपाईँलाई त्यो शिक्षकहरूको रूपमा, अगमवक्ताहरूको रूपमा, प्रेरितहरूको रूपमा, प्रचारकहरूको रूपमा, पास्टर्सहरूको रूपमा स्थापित गर्न सक्नुहुन्छ। आज धेरै मानिसहरूकोमा अगमवक्ता छैन, प्रेरित छैन, प्रचारक छैन, पास्टर छैन। पास्टर त भाडाको पास्टरहरू छ, ज्यालादारी पास्टरहरू छ होइन, अनि कमिटीले चुनेर राखेको थपना भएको नियुक्ति गरेको पास्टरहरू छ। तर बुलावटमा भएको पास्टरहरू है, प्रेरितहरूको है, अब थुप्रै पास्टरहरू छ, प्रेरितहरू छ, तर मान्छेले दिएको ओहदाको कुराहरू छ, रेभरेन्डहरू छ। तर यो चाहिँ के भनेको होइन। यो चाहिँ के भने जब हामी सियोनको स्तरमा स्थापित हुन्छौँ, परमप्रभुले तपाईँ र मेरो जीवनमा आजको भोलि पनि गर्न सक्नुहुन्छ, एक महिनामा पनि गर्न सक्नुहुन्छ है, 20 वर्षपछि पनि गर्न सक्नुहुन्छ। परमेश्वरले मलाई 1997 सालमा चुन्नुभयो मे महिनामा, जुलाई महिनामा मैले बप्तिस्मा लिएँ है। अनि जुलाई महिनाको अन्तमा म भिजन ट्रिपमा गएँ क्याम्पस क्रुसेडबाट है। त्यसपछिबाट म भिजन ट्रिपमा आइसकिसकेपछि प्रभुले मलाई सेवकाईमा बोलाउनु भएको छ भन्ने थाहा भयो। मैले अक्टोबरबाट फुल टाइम प्रभुको सेवा गर्न थालेँ। मैले पढेको थिइनँ, म एकाडेमिक पिपल हो, मैले जानेको थिएँ है, तर मैले बाइबल त्यति पढेको थिएन, बाइबलको सम्बन्धमा थाहा थिएन, वचनको गहिराइ थाहा थिएन, म बुझ्दैन थिएँ है। तर परमेश्वरले मलाई जुन बोलावट दिनुभएको छ त्यो कुरामा म निश्चित थिएँ कि मैले प्रभुको सेवा गर्नुपर्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि त्यो स्तरमा हामीहरू आउनुपर्छ, दिन प्रतिदिन वृद्धि हुँदै जान सक्नुपर्छ। 2 नम्बर है, अनि विजयको स्तरमा हामीहरू आउनको लागि पहिलो कुरो के हो त? पहिलो कुरो गुण स्तरमा वृद्धि हुनुपर्छ है, हाम्रो स्ट्यान्डर्ड वृद्धि हुनुपर्छ। दोस्रोमा स्थिरता अर्थात् विश्राम हुन सक्नुपर्छ, तपाईँले सेटल हुन सक्नुपर्छ। परमेश्वरले मलाई यो ठाउँमा बोलाउनु भएको हो कि होइन, बोलाएको हो कि होइन, नो डाउट। परमेश्वरले सेवकाईमा बोलाउनु भएको फलानाको कारणले गर्दाखेरि तपाईँलाई बोलाउनु भएको होइन, त्यो व्यक्तिको कारणले गर्दाखेरि तपाईँलाई बोलाउनु भएको होइन। तपाईँलाई स्पेसिफिकल्ली विशेष रूपमा तपाईँको जीवनमा परमेश्वरले त्यो तपाईँको त्यो गुणहरू देख्नुभएको कारणले परमेश्वरको राज्यको निम्ति तपाईँलाई बोलाउनु भएको हो है। त्यो फलाना व्यक्तिको लागि, उसको व्यक्तिको लागि, उसको व्यक्तिको होइन। Don't compare yourself with any other else. तपाईँले कसैसँग पनि आफूलाई कम्पेयर नगर्नुहोस्। परमेश्वरले तपाईँलाई विशेष रूपमा बोलाउनु भएको छ। दाउद सियोनमा विश्राममा प्रवेश गरे। दाउदलाई परमेश्वरले विशेष रूपमा राजा हुनको लागि बोलाउनु भएको थियो। तपाईँको शत्रुले तपाईँलाई यो अवस्था वा स्थानबाट उखेल्न सक्दैन। तपाईँका शत्रुहरूले तपाईँको विरुद्धमा गर्ने आक्रमण पनि के गरिदिन्छ, छोडिदिन्छ। They will get tired, but you will not get tired है। तपाईँ जुन विश्राममा स्थापित हुनुहुन्छ, जुन तपाईँ स्थिरता हुनुहुन्छ, जुन ठाउँमा तपाईँ स्थापित हुनुहुन्छ नि है, त्यो ठाउँमा तपाईँलाई शत्रुले हल्लाउन खोज्छ, तर तपाईँले जित्न सक्दैन है। तपाईँ विश्राममा स्थापित हुनुहुन्छ नि है, तपाईँलाई हल्लाउन खोज्छ, आक्रमण गर्न खोज्छ, तर सक्दैन, उनीहरू टायर्ड हुन्छ है। ए यसलाई सकिँदैन, बरु आफू अलग बस्नुपर्छ भनेर उनीहरू अलग बसिहाल्छ है। भजन सङ्ग्रह 125 को 1 पदमा भन्छ, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्। तर त्यो स्थानमा आउनको लागि के हुनुपर्छ? भरोसा हुनुपर्छ, ट्रस्ट गर्न सक्नुपर्छ। विश्वास त हामी सबैले गर्छौँ, तर हामी कतिजनाले हामी उहाँलाई ट्रस्ट गर्छौँ? हालेलुया। जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदा के हुन्छ? स्थिर रहन्छ। हालेलुया। यही स्थिरताको आत्मा परमप्रभुले मलाई पनि दिनुभएको होस्, यही स्थिरताको आत्मा परमप्रभुले तपाईँलाई पनि दिनुभएको होस्, हरेक घर घरानामा भएका छोरा छोरी छोराहरूलाई दिनुभएको होस्। जस्तो सुकै कुराहरू आएर तपाईँलाई हल्लाउन खोजे तापनि तपाईँ नहल्लिनुहोस् है। तपाईँलाई परमेश्वरले त्यो ठाउँको लागि, लाचोकको लागि, गाचोकको लागि, अनि तपाईँलाई नवलपरासीको लागि, गोर्खाको लागि, धादिङको लागि, कैलालीको लागि, इन्डियाको लागि, जुन ठाउँमा परमेश्वरले तपाईँलाई राख्नु भएको छ नि, त्यो ठाउँमा विशेष गरेर गढीको रूपमा, तपाईँलाई किल्लाको रूपमा परमेश्वर तपाईँलाई राख्नु भएको हुन्छ। हालेलुया, आमेन। त्यो ठाउँमा तपाईँ स्थापित हुन सक्नुपर्छ। आमेन। दुःख हुन्छ, कष्ट हुन्छ, गाह्रो हुन्छ, तर नो। अनि 3 नम्बरमा के हुन्छ? किल्लाबन्दी भएका स्थान, अर्थात् you are protected from all round. तपाईँ हरेक क्षेत्रहरूबाट तपाईँ के भएको हुन्छ? सुरक्षित भएको हुन्छ। यो तपाईँले आफ्नो शत्रुहरूका बिचमा प्रशासन गर्ने स्थान हो है। तपाईँ चाहिँ त्यहाँनिर एडमिन गर्ने ठाउँ हो। एडमिनिस्ट्रेसन गर्दै गर्दाखेरि तपाईँ के हुनुपर्छ? तपाईँले हपार्न पनि सक्नुपर्छ, तपाईँले गाली पनि गर्न सक्नुपर्छ, तपाईँले माया पनि गर्न सक्नुपर्छ, मान्छेलाई काम पनि लाउन सक्नुपर्छ, मान्छेबाट काम लिन पनि सक्नुपर्छ, आफूले दिन पनि सक्नुपर्छ। हरेक कुराहरू तपाईँको एडमिनिस्ट्रेसनमा, प्रशासनमा आउँछ। एउटा पास्टरले के गर्न सक्नुपर्छ? हरेक कुराहरूमा तपाईँ प्रशासन हुन सक्नुपर्छ है। हामी कतिचोटि ज्ञानी पास्टर, राम्रो पास्टर, दयालु पास्टर भएर हामी एकदम जसले जे भन्छ त्यो मात्रै मानिराखेको हुन्छौँ, तर काम लगाउन सक्दैनौँ, एडमिनिस्ट्रेसन गर्न सक्दैनौँ, हामीले मानिसलाई हपार्न सक्दैनौँ, मानिसलाई हामीले करेक्सन गर्न सक्दैनौँ। यो कुराहरूको लागि तपाईँ र मलाई विशेष है अनुग्रह हुनुपर्छ। त्यो अनुग्रह आउनको लागि चाहिँ तपाईँ र मेरो जीवनमा के हुनुपर्छ? हामी माइग्रेट हुनैपर्छ, हामी माइग्रेट हुनैपर्छ है। हामी त्यो अटोनोमस प्रणालीमा स्थापित हुनैपर्छ, हाम्रो स्तरहरू पार गर्नैपर्छ है। अनि जुन दिन हामी त्यो स्तरमा आउँछौँ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। तापनि दाउदले सियोनको गढी, दाउदको सहर लिइहाल्यो है। दाउद के थियो? राजा थियो है। अनि ऊ त्यहाँ मान्छेहरूलाई उसले देख्यो, माया लाग्दो मान्छेहरू थियो है। तर पनि के भने उसले हुँदैन, मैले माया गरेर हुँदैन, यो कुरामा मैले अधिकार गर्नै पर्छ, मैले शासन गर्नै पर्छ। परमप्रभुले सियोनबाट तपाईँको शक्तिशाली राजदण्डको विस्तार गर्नुहुनेछ, तपाईँका शत्रुहरूमाथि तपाईँले शासन गर्नुहुनेछ। हालेलुया, आमेन। तपाईँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर कसलाई प्रेम गर्ने है? शत्रुलाई त प्रेम गर्ने होइन है। परमेश्वरको शत्रुलाई हामी प्रेम गर्न सक्दैनौँ है। तपाईँको बाउको शत्रुलाई तपाईँले प्रेम गरेर हुँदैन नि फेरि है। अनि हामीले प्रेम नै नगर्ने, गर्ने प्रेमको स्तरहरू छ। कसलाई कतिखेर कहाँ प्रेम गर्ने हामीलाई थाहा छ, बाइबलले सिकाउँछ है। प्रेम गर्नुपर्छ भने भन्दैमा है, अब हामीले प्रेम गर्नुपर्छ भने प्रेम गरेको कारणले गर्दाखेरि परमेश्वरको सबै कुराहरूलाई नै तपाईँले कम्प्रोमाइज गर्दै जानुभयो भने, तपाईँले शासन गर्न सक्नु भएन भने, तपाईँले एडमिनिस्ट्रेसन गर्न सक्नु भएन भने, तपाईँले बलियो पक्षमा तपाईँ खडा हुन सक्नु भएन भने के परमेश्वरको राज्य खडा हुन्छ र? मण्डली वृद्धि हुँदै जान्छ, मण्डलीमा मान्छे भरिँदै जान्छ। मण्डलीमा मान्छे भरिएको कारणले यो परमेश्वरको राज्य हो भनेर भन्न मिल्दैन है। स्ट्रिक्ट हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ है। धेरैजनालाई के हुन्छ भने प्रेम गर्नुपर्छ भन्नु सजिलो हुन्छ, तर जुन दिन तपाईँको जीवनमा आउँछ नि, हो त्यति बेला तपाईँले त्यो कुरालाई प्र्याक्टिकल्ली भोग्नु के हुन्छ, हामीलाई गाह्रो हुन्छ। दाउदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। हालेलुया। अनि you need to have right decision capacity. हामीले ठिक तरिकाले हामीले डिसिसन गर्ने क्षमता हामीमा हुनुपर्छ। यस स्थानबाट इन्साफ र न्यायको हिफाजतसँग काम गरिन्छ। सियोन भनेको एउटा आत्मिक स्थान हो जहाँबाट मण्डलीले परमेश्वरको शासन गर्दछ। हालेलुया। त्यो सियोनमा परमेश्वरले तपाईँ र मलाई स्थापना गर्नुहुन्छ। के गर्नको लागि? मानिसहरूलाई माया गरेर, चेप्रो पारेर, हग गरेर, अँगालो गरेर होइन, अधिकार गर्नको लागि, शासन गर्नको लागि परमेश्वरले तपाईँ र मलाई त्यो स्थान दिनुभएको हुन्छ। हालेलुया। मेरो प्रार्थना छ परमेश्वरसँग, परमेश्वरले हामीलाई अनुग्रह गर्नुन् र हामीहरू सबैमाथि उहाँले दयाको हात राखिदिनु भएको छ। परमेश्वरको निगाह, करुणा र कृपा हामीहरू सबैमाथि उहाँले राखिदिनु भएको छ। आजको हाम्रो समय सिद्धिन लागेको छ। आमेन। आजको हाम्रो समय सिद्धिन लागेको छ। त्यस कारणले गर्दाखेरि म यो समय तपाईँलाई दिन चाहन्छु। विशेष गरेर मैले पास्टर रविलाई पनि मैले देखिरहेको छु। पास्टर रविले छोटो रूपमा सेयर गरिदिनुहुन्छ अनि हामीलाई प्रार्थनामा पनि अगुवाई गरिदिनको लागि म अनुरोध गर्दछु। पास्टर रवि, स्वागत छ तपाईँलाई कीर्तनबाट।
हुन्छ, जय मसीह, जय मसीह।
जय मसीह।
अरे बाबा, यो आमेन पनि गर्ने भन्नुभयो अन्तिमको?
हजुर, हजुर।
ए हुन्छ, म अलि ढिलो भएँ विभिन्न कामहरूको कारणले। विशेष गरी हामीले जुन कुराहरू सिकिरहेछौँ यो मण्डली प्रशासन प्रणाली भित्र भएको एउटा जायन स्तरको विषयमा सबै कुराहरू ठिक छ। अदुलमको स्तर पनि एउटा समय, एउटा फेस हो, अनि हेब्रोनको स्तर पनि एउटा फेस हो, जहाँनिर हामी एकाअर्कालाई प्रेम गर्ने, करारमा बाँधिने। तर सियोनको स्तर चाहिँ जुन चाहिँ शासन गर्ने कुराहरू हो। प्रकाशको पुस्तकमा पनि प्रभु येशू ख्रीष्टको रगतले धोइएका हैहरूले चाहिँ के गर्छ, शासन गर्छ भन्ने कुराहरू छ है। अनि त्यस कारणले हामीले यो सियोन स्तरबाट जसरी दाउदको यो ट्याबर्नेकलको विषयमा पनि हामीले हेर्न सक्छौँ, दाउदको वासस्थान कि दाउदले कसरी शासन गरे होइन, दाउदले त्यहाँनिर इजरायलहरूमाथि एउटा शासन गरेको कुराहरू छ। अनि परमेश्वरले मण्डलीलाई यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ, मण्डलीलाई पृथ्वीमा गाएर नाचेर होइन, इन्जोय गरेर मनोरञ्जन गरेर बस्नको लागि स्थापित गर्नुभएको होइन। परमेश्वरले मण्डलीलाई पृथ्वीमा शासन र अधिकार गर्नको लागि स्थापित, उहाँसँग भएको सार्वभौमक होइन, सार्वभौमिकताद्वारा पृथ्वीमा चाहिँ शासन गर्नको लागि परमेश्वरले मण्डली स्थापित गर्नुभएको हो है। अनि त्यो स्तरमा जानको लागि, त्यो क्षेत्रमा जानको लागि हामीसँग एक नम्बर त यो अखण्डता भन्छ नि, यो एउटै हुने कुराहरू जहाँ खण्डन नभइएको है, गुटबन्दी नभइएको है, अनि नातावाद र कृपावाद नभएको होइन, जातिवाद नभएको, त्यो खालको ह्याबिटमा मण्डली अगाडि बढ्नुपर्ने हुन्छ है। अनि त्यस कारणले यो कुराहरू एकदमै महत्त्व छ, जुन बाबाले अघि जुन पोइन्ट आउटहरू गर्नुभएको छ, तपाईँ मैले जुन स्थिरता अनि विश्राम भन्ने कुराहरू है, अनि यो बाइबलमा पुरै छ, म यसलाई दोहोऱ्याउँदिनँ। जुन कुराहरू छ यो चाहिँ एउटा सियोन मण्डलीको एउटा विशेषताहरू र त्यसको उद्देश्यहरू पनि हुन्छ त्यहाँनिर। यो मैले एकदमै यतिखेर बुझ्न पाइरहेको छु है। अनि परमेश्वरमा चाहिँ हामी कसरी अगाडि बढ्ने अनि किल्लाबन्दी भएर बस्ने कुराहरू है, किनभने परमप्रभु चाहिँ तपाईँ मेरो किल्ला हुनुहुन्छ। अनि सियोन चाहिँ हामीले हेऱ्यौँ भने पुरा किल्लाबन्दी थियो कि त्यतिखेर दाउदले जब सियोनलाई लिए होइन, परमेश्वरले दिनुभयो, त्यो आँट चाहिन्छ हामीलाई। फेरि डरपोकहरूले त्यो काम गर्न सक्दैन है, कायरहरूले त्यो काम गर्न सक्दैन, आँट चाहिन्छ, त्यो साहस चाहिन्छ। किनभने दाउदलाई सियोन दिएको होइन, दाउदले लिएको हो बाइबलमा हामीले हेऱ्यौँ भने है। अनि दाउदले चाहिँ त्यो किल्ला, त्यो सियोनलाई लिएको छ र त्यहाँनिर किल्लाबन्दी गरेको छ है, सुरक्षित गरेर। त्यसरी नै हामीले त्यो अधिकार र प्रशासनलाई हामीले लिनुपर्ने हुन्छ है। मण्डलीले एकदमै यो विचार गर्नुपर्ने कुराहरू हो। हामी जहाँ जसरी जसरी किल्लाबन्दी भएर बसेका छौँ है, अनि हाम्रो एपोस्टोलिक मिनिस्ट्री अनि यो सेवकाई हाम्रो घर घरमा चाहिँ सियोनको स्तरमा किल्लाबन्दी भएर जब हामी सुरक्षित भएर, किल्ला भन्ने बित्तिकै के हो भने सुरक्षित स्थान है, जहाँ चाहिँ कुनै पनि प्रहारहरू गर्दाखेरि क्षतिहरू हुँदैन, बाहिर बाहिर लाग्छ, भित्र कुनै पनि क्षतिहरू हुँदैन, जहाँ चाहिँ हामी बडो सुरक्षित महसुस गर्छौँ। त्यस कारणले हामीसँग जति पनि नेपालभरि भएको घरनाहरू छौँ, यो डक्ट्रिनलाई, यो सेवकाईलाई, यो परमेश्वरको उद्देश्यलाई चाहिँ हामी भित्र चाहिँ है कुनै पनि प्रहार हुँदाखेरि चाहिँ सुरक्षित राख्न सक्नुपर्छ हामीले। यो चाहिँ के हो, स्तरको मण्डलीको एउटा विशेषता हो है। अनि यो कुराहरू अध्ययन गर्दै धेरै आनन्दको कुराहरू छ, धेरै आनन्द नै चुनौतीको कुराहरू भनौँ न। अघि नै हामीले भन्यौँ आनन्द मनाउनको लागि त हामीलाई हेब्रोन स्तरै ठिक छ, जहाँ हामी हाई हेलो गर्छौँ, खान बोलाउँछौँ, बस्छौँ है, I love you भन्छौँ, हग गर्छौँ, एकअर्कासँग एकदम नजिक हामी हाडको हाड मासुको मासु भन्छौँ होइन। त्यो एउटा आनन्द मनाउने ठाउँ हो हेब्रोन, एउटा इन्जोय होइन। अब हामीसँग मानिसहरू नि छ भने जब हामी सियोन स्तरमा जान्छौँ, ठुलो ठुलो शत्रुहरूमाथि विजय भएर त्यहाँबाट शासन गर्ने कुराहरू होइन, त्यो स्थानलाई सुरक्षा गर्ने कुराहरू, जुन कुराहरू हामीले सिकिरहेका छौँ, एकदमै यो धेरै छ यी कुराहरू। परमेश्वरको वचनमा पनि हामीले हेऱ्यौँ भने सियोनको विषयमा धेरै ठाउँमा परमेश्वरले लेख्नु भएको छ र दाउदसँग यो विषयमा पनि बोल्नु भएको छ है। सियोनबाट चाहिँ सियोनमा प्रशंसा हुने कुराहरू, सियोनबाट शासन गरिने होइन, सियोनमा चाहिँ त्यो अधिकार, त्यो लौरो दिने कुराहरू, यी धेरै कुराहरू चाहिँ परमेश्वरको वचनमा, भजन सङ्ग्रहमा अनि होइन एन्टिओखियाको मण्डलीको विशेषताहरू हेर्नुभयो भने हामीले त्यो पनि देख्न सक्छौँ। एन्टिओखियाको मण्डलीको विषयमा हामीले अध्ययन गर्दै गर्दाखेरि सियोन स्तरको मण्डलीको विषयमा पनि यो कुराहरू हामीले बुझ्न सक्छौँ भन्ने चाहिँ मैले एकदमै आजको दिनमा ढिलो आए पनि यो कुराहरू बुझ्न पाएको छु। र लगभग म तपाईँसँग बोलिरहँदा एउटा तपाईँहरूलाई उत्साहको लागि मैले भने कि यो लेसनहरू हामीले पढ्नुपर्छ है, किनभने बाबाले जुन कुराहरू माइग्रेसन टिचिङ दिँदै हुनुहुन्छ, मैले चर्चमा पनि त्यही टिचिङ दिएको छु। लगभग मैले शनिबार अनि बुधबार घरेलु सङ्गतिमा अनि सोमबार के अरे मङ्गलबारको उपवास प्रार्थनामा गरेँ। लगभग मैले जुन यसरी ट्याक्क जोडेर चाहिँ मैले बुदागतबाट फेरि अर्को विषय लिएर चाहिँ मैले प्रचार गरेको छैन, तर माइग्रेसनको पाठलाई चाहिँ मैले के गरेको छु, सर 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 यो है भनेर परिचय गराएको छु। अनि 2 नम्बरको हामी अब फेरि सुरु गर्छौँ, जुन चाहिँ इन्जिनियरिङ डिटेल, जहाँनिर दाउदले शासन गर्ने प्रणालीको विषयमा हामी त्यहाँनिर गर्छौँ। त्यहाँनिर सम्बन्धको विषयमा कसरी स्थानीय मण्डली बलियो हुन्छ भन्ने सम्बन्धमा ती कुराहरू पनि अध्ययन गर्न। त्यसमा मैले उत्साह यो भनिरहनुको कारण के भने हामी सबैले यो टिचिङहरू पढौँ, जता जताबाट जसरी हामी उपलब्ध गर्छौँ, नेपालीमा ट्रान्सलेट भएको टिचिङहरू छ होइन, बाबासँग पनि छ ती कुराहरू हामी एकअर्कासँग बाँडचुँड गरेर मैले धेरै हाम्रो दाजुभाइहरूसँग पनि टिचिङहरू मागेर मैले अध्ययन गरिरहेको छु यो विषयमा। त्यसैले हामीले अध्ययन गऱ्यौँ भने बाबाले भन्दै जाँदाखेरि भन्दै जानु हुँदाखेरि हामी बुझ्छौँ पनि। यो अध्ययन चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्यो, किनभने यदि मसँग यो टिचिङहरू थिएन, यो माइग्रेसनको अनि अर्थात् यो 42 लेसनको लगभग मसँग 30वटा जति अनुवाद गरेको टिचिङ छ मसँग, अरू चाहिँ इङ्ग्लिसमा छ। इङ्ग्लिसमा हुँदा पनि मैले गुगलमा ट्रान्सलेट गरेर हेरिरहेको छु। यदि यो थिएन भने मलाई पनि धेरै गाह्रो हुन्थ्यो। अनि म जब गाह्रो महसुस गर्छु यो टिचिङहरू पढेको कारण मैले उत्साह पाउँछु अनि म फेरि बलियो भएर यो उद्देश्यमा खडा हुन सकेको छु है। यो मैले मेरो कुरो गरेको है, यो कति महत्त्वपूर्ण छ भन्ने कुरा। तपाईँ एक्लै हुँदा पनि यसले एउटा बल र साहस दिन्छ। जब हामी अध्ययन गर्दैनौँ, सुन्ने मात्रै गऱ्यौँ भने चाहिँ अलिक समस्या पर्छ है। तर अध्ययन पनि गऱ्यौँ, सुन्ने पनि गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई एउटा बलियो किल्ला चाहिँ हामीलाई हरेक ठाउँमा गढेर बस्नको लागि, स्थिर भएर बस्नको लागि सहायता गर्छ। हुन्छ बाबा, धन्यवाद। मैले यो तपाईँहरूलाई उत्साह पनि दिएँ अध्ययन गर्नलाई, अनि धेरै कुराहरू सिक्न पाएको छु तपाईँहरूसँग, तपाईँहरू बोल्दै गर्दाखेरि पनि, अनि बाबा बोल्दै गर्दा, अनि प्रभुको जनहरू जतिजना बोल्नुभयो एकदमै उत्साह पाएँ। तपाईँहरू बोल्दाखेरि नै मैले थाहा पाएँ कि होइन कुन कुन विषयमा बाबाले बोल्नु भएछ भन्ने कुराहरू तपाईँहरूकै आशिषबाट मैले पत्ता गरेँ, किनभने म त धेरै 9 बजेर लगभग कति मिनट जाँदाखेरि आएको थिएँ। यस्तो कारणले प्रभुलाई धन्यवाद। बाबा केही भन्न लाग्नु भएको होइन? आउनुहोस् हामी प्रार्थना गरौँ अनि त्यसपछि छुटौँ है। परमेश्वर बाबु, हामी तपाईँलाई तपाईँको पुत्र येशू प्रभुको नाममा यो बिन्ती समय फेरि पनि धन्यवाद दिन्छौँ र जसरी तपाईँ परमेश्वरले आफ्नो वचनको सत्यता प्रभु घर घरनामा र तपाईँको मानिसहरूलाई प्रेम गर्नुभएको कारणले यो प्रकट गर्नुभएको छ र तपाईँले आफ्नो हृदयको इच्छाहरू, तपाईँले आफ्नो हृदयको योजनाहरू र तपाईँले मण्डलीमाथि राख्नुभएको तपाईँको योजना, मण्डलीमाथि राख्नुभएको अधिकारहरूको विषयमा तपाईँले हामीलाई दिन चाहनुभयो, धन्यवाद छ प्रभु। यो कुराहरू बुझ्नलाई प्रभु हाम्रो मनहरू, हाम्रो हृदयहरू खुला गरिदिनुहोस्। तपाईँको वचनले भने जस्तो तिमीहरू सुन्न त सुन्छौ तर सुन्दैनौ, हेर्न त हेर्छौ तर देख्दैनौ भन्ने कुराहरू जुन छ प्रभु, यी कुराहरू हाम्रो बिचमा नभएको होस्। तपाईँको वचन जब आउँछ प्रभु, हामीले बुझ्ने, देख्ने र सुन्ने मनहरू भित्री हृदयका कुराहरू खुला गरिदिनुहोस्, ताकि प्रभु हामी तपाईँको वचनको सत्यतामा, तपाईँले खोज्नु भएको कुरामा हामी स्थापित हुन सकौँ, मण्डलीलाई तपाईँले दिनुभएको अख्तियारमा हामी अगाडि बढ्न सकौँ, अनि तपाईँको चाहना र इच्छाहरू यो पृथ्वीमा रहेर तपाईँको सार्वभौमिकता प्रभु प्रकट गर्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। जुन गम्भीर कुराहरू तपाईँले आज मण्डलीहरूसँग बोल्दै हुनुहुन्छ, तपाईँले आफ्नो आवाज दिँदै हुनुहुन्छ प्रभु, त्यो आवाजमा हामीलाई प्रभु जरा गाडेर बलियोसँग स्थापित हुनको लागि जुन शिक्षा दिएको छ त्यो शिक्षामा प्रभु स्थापित भएर अझ हामी तपाईँको सम्बन्धमा अगाडि बढ्नको लागि सहायता गर्नुहोस् प्रभु। तपाईँले हामीलाई छुट्टै तरिकाले यी कुराहरू प्रकट गर्दै हुनुहुन्छ, तपाईँले हामीलाई सेपरेट गरेर यी कुराहरू प्रकट गर्दै हुनुहुन्छ। धन्यवाद छ प्रभु। अनि यसको महत्त्व र तपाईँले हामीलाई सेपरेट गर्नुभएको कारणहरूमा हामी स्थापित भएर प्रभु यी उद्देश्यहरू हामी प्रत्येक घर घरना र यहाँ भएको हरेक तपाईँको छोराछोरीहरूको जीवनमा प्रभु पुरा भएको होस् भन्ने म प्रार्थना गर्दछु। यी कुराहरूलाई रोक्न खोज्ने कुनै पनि सैद्धान्तिक शत्रुताहरू होस्, कुनै पनि भौतिक शत्रुताहरू होस्, कुनै पनि आत्मिक शत्रुताहरू होस्, म नासरत येशू ख्रीष्टको नाममा घोडा टेक्नको लागि आज्ञा गर्छु र यी कुराहरूको विषयमा प्रभु कुनै पनि कुराहरू बाधाको रूपमा नआएको होस्। धन्यवाद छ। तपाईँ परमप्रभु नै प्रभु आफ्नो मानिसहरूको पक्षमा भएर प्रभु अनि लडाइँ गर्नुहुन्छ र तपाईँले आफ्नो मानिसहरूलाई फेरि उठाउनुहुन्छ र फेरि बलियो बनाउनुहुन्छ। जसरी दाउदलाई त्यो सियोन स्तरमा लैजानुभयो, त्यही स्तरमा आज मण्डलीलाई स्थापित गर्न चाहनुहुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद येशू प्रभु। हरेक मण्डली परिवारमा तपाईँ परमेश्वरको वचन अनुसारको प्रभु वृद्धि र फलहरू फलेको होस्। धन्यवाद। हामी छुट्छौँ, हामी हरेकसँग तपाईँ बोल्नु भएको छ। अब यी कुराहरूलाई विचारशील गर्नको लागि प्रभु हामी सुन्दै गर्दाखेरि पनि हाम्रो आत्मिक प्रभु समझहरू खुला भएर यी कुराहरू मनन हुन सकेको होस् अनि बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद छ, धन्यवाद छ। सारा आदर, मान, सम्मान, इज्जत अनि वैभव हामी तपाईँलाई दिन्छौँ तपाईँको पुत्र नासरत येशू ख्रीष्टको नाममा। आमेन।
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 हालेलुया। परमेश्वरलाई धन्यवाद। Thank you very much. God bless you.
Okay, धन्यवाद।